सबैले यहाँ हामीलाई उयो गर्नुपर्ने हो।
ल आयो, ल हाम्रो भतिजले लिएर ल एकदम यिनीहरू त काट्नुपर्छ है।
श्रीपाद महाराज धिराजले हुकुम गरेको जस्तो हुकुम गरिखाने हुनु। अनि मेरो 16 जन्त्र यो तिमी 12 महिना गुफा बसिकन उत्रिआएको 2082 सालमा उत्रिआयो नरेन्द्र।
उयो दोकानमा कुदिहाल्ने।
कहिले राजा
हेलो गुड मर्निङ, नमस्कार। ल स्वागत छ बी भ्लगमा। र आज फेरि हाम्रो महान चाड 2082 सालको बडा दशैंको उपलक्ष्यमा आज हामी चाहिँ यहाँ हाम्रो फ्यामिली बिच अब आज टिका लाइनेछ है। र यसरी हाम्रो चाहिँ यहाँनिर पुरै हुँदैछ हाम्रो सुरसार है। ल ल बनाउँदै हुन्छ। यहाँनिर हाम्रो देख्न सक्नुहुन्छ है त, यो हाम्रो चुल्हा भयो। हाम्रो यहाँनिर कलशको लागि यहाँले के के गर्नुहुन्छ अब भर्खर सुरु हुँदैछ होइन। जमराहरू देख्न सक्नुहुन्छ यसरी यहाँनिर कति स्पेसल छ भन्ने कुरा है जमरा। र यसरी हाम्रो चाहिँ आज टिका यहीँ नै लगाइनेछ।
खिच्नु पऱ्यो यो त क्या
यसो पर्दा यो चाहिँ लाए जस्तो मात्र भयो है यहाँ चाहिँ पुरै। ल ठिक छ त्यही पनि। र यसरी यहाँ चाहिँ हामी टिका लगाइनेछ। हाम्रो ठुलो परिवार छ नि त, त्यो भएको कारणले। ल म पनि यहाँ रेडी चाहिँ हुँदैछु है। अब यहाँ
अर्को द्वार झार्न पर्छ।
ल ल काइँला गएको छ। ल यसरी हाम्रो अर्को जमरा पनि झार्दैछन् हाम्रो काइँला दाइले। ल यसरी यहाँ जमरा बाउले गर्छ नि त, त्यो त अहिले पर्सा सक्ने अरे बाउले अनि। ल यसरी हाम्रो यो ढोकामा यसरी गोबरले लिपेर यहाँनिर दुबो यसरी है नव दशमीको यसरी यहाँ पनि छ हाम्रो मूल खम्बा यो चाहिँ है। ल यसरी यहाँनिर हाम्रो काइँलाले गर्दैछ। ल यो हाम्रो जमरा हेर्नुहोस् यसरी
खोइ द्वार झार्नु न,
झार्दैछ हौ भाइले। ल
कहाँ पनि मुछेको छैन त।
मुस्ने नाले हतार किन अनि अरू नुहाइसकेको छैन, उयो गरिसकेको छैन। अर्को ठुलो जमरा झर्न आयो ल हाम्रो भतिजले लिएर। ल एकदम राम्रो। ल यता छेउपट्टि राख, तिनीहरू पनि झार त काइले यता तल राख्न हो त्यो माथि।
तल तल अलिकति पिरामा त म पो बस्छु त। हो त्यो अर्को यहाँ कलश यहाँ एउटा यहाँ
ल
पिरा हटाएर यता राख न, कहाँ त्यहाँ मान्छे बस्ने मात्रै राख।
कसले राख्यो पिरा
ले ले भाउ त बिस्तारै ले। कस्तो राम्रो जमरा हेर्नुहोस् ल यहाँ।
अलिक उँभो राख न यता।
के होचो अल एउटै उत्रो उत्रै छ नि।
त्यसको राम्रो आयो, यो झाङ्लो भयो नि त। कसो जस्तो छ
यहाँ पसिने कलश अर्को छ।
यति मजाले ल जमरा हेर्नुहोस् कलश।
बनाएको छैन।
त्यो अक्षता, ए अक्षता भरे टिकाको लागि त दही सही चामल आमा
चामल मुछेको छैन।
यहाँ बिचमा राख्न, बिचमा
धन्नै पखायो, आँखा नदेख्नेले पनि
अहिले बनाउँछन् क्या आपा, नतालिनु न।
चामल चामल
ल यहाँनिर अब खो अगरबत्ती त छैन त,
धेरै मुधाभरि अगरबत्ती यहाँ भयो,
जा त काइलाई लिन, तेरोमा छ।
अगरबत्ती माथि पनि थियो।
बत्ती दियो बाल्नु पर्यो,
ल्याउनु त चाहियो नि त यहाँ त नि।
यहाँ बाल्नु परेन, यहाँ उमा त्यो बिचमा होला,
यो दही यो त मुसिराख्नुपर्छ, अहिले पुग्दैन नि फेरि।
एकैचोटि भरे घुट्टो हुन्छ क्या भिजेपछि।
सेर मुछेको छैन।
यहाँ ठिक्क पार्दैछु म, यो त धुनुपर्छ होला।
त्यो त धुन भनेको त्यो पनि सँगै।
कहाँ कसले मुदा भरे भिजाक भिजाक भइहाल्छ नि।
देख्न सक्नुहुन्छ हाम्रो दशैं तिहारको।
त्यही बस बस्ती त्यही बस।
कति बहिनी? 1 2 3 4 5 6 7 बहिनी।
यसलाई सबसे भन्दा त फल्को लगाएर अनि दिदी ल्याउनु ल।
ए लाउँछ सालो लाउँछ पहिले
होइन, यसलाई सानो हो नि त, यो कन्या भनेको सानो हो नि।
आमाले फेरि द्वारा बाल्दै लगाइदिए मुखको मध्य मध्य
त्यो छैन।
म आशीर्वाद दिएर आउँछु।
यता खुकुरी हो,
सुनेर सुनेर
उनको लास्टमा लगाइदिनु है कन्या, यो दुइटालाई अनि यो दुइटालाई लगाइदिनु, त्यहाँदेखि अनि दिदीहरूलाई।
रोट मागेर बाहिर
बाउमै छ होला त।
उयो दिदी छ।
82 सालमा
जय नौदुर्गा भवानीले रक्षा गरिदिनु,
अरे मोबाइल
आयुष दिनु, गुनासो दिनु, रोग लगाइदिनु।
होइन।
उँधो बाईले गङ्गाजीले बगाइरहनु भएको हिमाल
त्यसले त फेरि के गरिहाल्यो उसको ओठ त फेरि।
बाई।
हजार हजार दिनु है छोरी चेलीलाई।
जेठो कान्छो हुन्छ कि हुँदैन अनि के यिनीहरू त जताततै छ त।
हजार त होइन, 1 रुपियाँ पनि भेट्दैन।
हात पोल्छ है बाउ।
नौ दुर्गा देवी भवानी।
यता छेउमा राखिदिनु।
त्यहाँदेखि जमराको सार्नु न। हात पोल्छ होला बाउ।
खालि भएन अनि पछि आइज कान्छी।
हात त पोल्यो लुगा बिग्रिन्छ। यो त यहाँमा राख्नु।
यहाँ झन्।
भगवती छोरी मान्छे बनिदिनु पर्ने के
धेरै पनि होइन, अलिअलि
खोइ।
आमामा नाति खालहरू नातिनी खालो त टन्नै परेछ नि त हौ।
अझ सपना
भाइ, मेरो फोन लिएर आउँदा फोटो खिचिदिनु न। पछि यत्रो बिहे गरेर जाने बेलामा देखाइदिनुपर्छ।
उसको कान्छी
अनि हामीले सेटमा पर्छ है।
खाने हुनु सरकारको कोहीको मात्रै माया नगर्नु नहुनु। हाम्रो साथै नातिनीहरूलाई नघोप्टिनु हुँदै यस्तो गर्नु।
कसले लाग्यो?
हो।
मलाई दिनु ल।
ट्याङ्की माथि छ हेर्नु त मुमा।
मेरो पनि
यो बोक्से भरेर बिहाउने बिहायो, मलाई दुःख गरिरहेको।
आमा चाहिँ के म पनि नबिहान। खोइ आउँदा आमा।
ओइ उठ, त्यो फोहोर लागेको।
आमा भरे टिका
जुत्ता ल्याइन नि त मैले त अनि।
मलाई लगाउँदैन।
जुत्ता ल्याइन।
अनि पैसा चाहिँ
पैसा निकाल्नु, 1000 रुपियाँ, 1000 रुपियाँ।
कहिले
अनि सुरु गरिसक्नु भएको? अनि 11:45 भयो त नि। 11:45 भएको छैन नि त।
11:45 नभए नि कस्तो साइडमा नलगाएको टिका चाहिँ।
होइन, फोबाल लगाइदिनु भयो नि त।
आज बिहानदेखिकै हुन्छ दुई पाँच दुई पाँच खिचिदिए मिलाएर।
खोइ मोबाइल।
यो
11 भयो कि?
फिरानी।
कसको फोन हो यस्तो डुप्लिकेट फोन?
यसो।
क्यामेरा त अनि थोरै राम्रो छैन।
खोइ अर्को। हजुर। किन हौ?
के लभर फेरि?
यहाँ भिडियो बोलेर बनाउनु।
ल भयो भने।
यो त
यो त्यो ग्रन्थ के गर्नु?
दुईटा खिच्दैन भयो।
मेरो फोटै देखाउनु त धेरै छैन।
सक्यो, अब यिनीहरूलाई उठाइहालौँ।
आमा, यहाँ आउनु न तपाईँ चाहिँ हौ। आमा।
यहाँनिर दसैँ
यहाँ आउनु न।
निकालिकन लागेर।
यो लुगामा, सेतो लुगामा म दाग लाग्यो भनेपछि म
बाहिर बोलाउँछ।
तल द्वारामा।
टिका लगाइदिँदै हुनुहुन्छ है।
फोटो भनेको त यस्तो पो हान्नुपर्छ।
यसरी
त्यस्तै हान्नु।
धेरै बाक्लो भएर कोही भर्खर।
सब छोरीहरू पनि चिनाइदिनु न त।
फुललाई।
छोरी।
यो हाम्रो नाम आउँदैन त जेठा।
मेरो पनि।
अन्तरे दाजु, ए होइन, काइला दाजु।
काइला दाजुको जेठी छोरी।
जेठी होइन, माइली।
दादी कति राम्रो त।
यो चाहिँ
अन्तरे दाईको के परे, साइली।
साइली।
यो माइली अन्तरे, ऊ साइला दाजुको कान्छी।
कान्छी।
यो काइला दाईको कान्छी छोरी।
कान्छी छोरी।
अन्तरे दाजुको कान्छी छोरी।
ल फुल पनि लगा।
साइला दाजुको माइली छोरी, काइला दाजुको जेठी छोरी।
आफै सिउरी।
ओ चिनेर पछि यस्तै हेर भ्लगमा यहाँ आयो साइला दाजुको जेठी छोरी।
यो बोक्ने त्यो अलिक लगाउन कुरा भन्छु झन्।
अनि फेरि
लु कान्छी आन्टी र बिटी आन्टी यहाँ आउनु पर्यो है। किन हामीलाई पाएको छैन?
त्यसलाई त
नल्ला हुन्छ दिनुपर्छ त छोरीको शिर मेरो नझुकोस् भनेर।
उसलाई।
कान्छी आन्टी
टिका लगाइदिने।
यहीँ हुन्छ हौ, यहाँ भरे आउँछन् मान्छे, मान्छेलाई दिनुपर्छ यो हामीले।
त्यो कताको जमराको पैसा चाहिँ यहाँ छप्प झार्नु पर्यो।
जान्छ।
मलाई पनि चाहियो नि त।
हामी त दिँदैन पैसा।
नगद पैसा कहिले चलाउनु?
बुढो त्यहाँ फोकालाई यो पुऱ्याउँदै देऊ त। यहाँ आउनु त आमा चाहिँ झ्याप्ल्याङ झ्याप्ल्याङ।
अनि यहाँनिर सघाउनु
त्यहाँ दिनु न बुवालाई 20 रुपियाँ गर्दै दिनुहुन्छ त अनि।
कहाँ घुम्नु जाने आज?
सानो नानीलाई।
होइन हौ, कहाँ?
यहाँ जमरा त लगाइदिइरहेको छु त, किन जमरा लाऊ कसले?
ल आउनु।
पैसा दिएको दिइनँ।
यो नानीलाई।
यो भेट बिहाएपछि।
यहाँ बुवालाई देखाइ चिनाइदेऊ न फोकालाई, उयो अलिक कति दिन्छ भरे कुन चाहिँ मान्छे।
मोबाइललाई पनि टिका मात्रै लगाइदिने मलाई आशीर्वाद दिएर।
त्यहीँ म फोपाएकै हो क्या, बोक्देऊ न।
यहाँनिर आफ्नो सिलाएको
कसलाई दिने फोपा? यो 20 रुपियाँ दिने यिनीहरूलाई?
नदिनु नदियो, अहिले फोपाले माग्छ नि।
मैले दिइहालेको दिँदैछु त।
त्यही त यहाँ भन्नु न, म दिन्छु जान्छु।
भयो।
थपाउने।
ममालाई।
यसो आज थपाउने भयो कहाँ धेरै दियो भने त ज्वाइँ
काले त कता गयो कुनि।
पैसा यो राख्यो।
सानामा
यो चाहिँ कसलाई?
कहिले पनि लाउनु न हौ, फोटो खिच्नुपर्छ हौ।
यो त 500 हो नि त फोपा।
अँ, डाइरेक्ट कुरा छोरा लाउनु पछि।
मिलाएर दिएन।
त्यही त म यहाँ लिइसकेँ ल।
सबैजना यहाँ ए जतिजना भेला भएको छ, जेठानी देउरानी त्यति सबैजना खिच्नुपर्छ क्या।
यहाँ छ तपाईँको।
अब 7जना देउरानी जेठानी भेला
होइन, यो फर्को
तिमीहरू छजना छौ।
पनि।
कान्छी आन्टी।
छजना कहाँ छजना भाइ म 5जना।
कान्छी आन्टी।
कसरी भएन?
जेठी माथि छ, माइली माथि छैन त।
भगवान्ले रक्षा गरौँ, मेरो छोरी थोरै छैनन्, रोग कष्ट हराएर गङ्गाजीले बगाइलानु।
यो खोकी रुगा मार्की चाहिँ पठाइदिइहाल्नु है कुन ठाउँतिर।
राहु केतु गराहरू संसार गर सनिष्ठ गर गङ्गाजी सप्त कोशीले बगाइलानु। नेकाउनु त तल पुगेको छ फेरि यहाँ जाने माथि हर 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 मेरो कान्छी छोरीहरूको
सबैभन्दा कान्छी है।
500 500 हजार हजार ठाउँमा राखेको हुन्छ नि त बुवा।
मोबाइलले चाहिँ यहाँ मिलाइदिनु न, म फोपा
अब फोकालाई लगाइदिइहालेको चाहिँ
उसलाई दिइराखेको
यहाँ बसेर गर्नु न भिडियो।
चिनी ल्याउन भनेको नि मैले, चिनी मेरो अडिँदैन क्या यो चामल।
कोला हाल्दा हुन्छ त अनि। चिनी भन्दा कोला राम्रो हो।
दुर्गा भनीले मेरो छोरीको जसरी निधारमा दही चामल वर्षाइरहनु भगवान्ले
मार्नै पर्यो भोट लाएर।
आपा यता आउनु त एकछिन, यो नानीहरू यता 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 आउनु न।
कहाँ हौ?
यहाँ देख्न सक्नुहुन्छ हाम्रो सन्तानहरू हेर्नुहोस् ल।
छोड्नु न।
शिवानीले अनुहार देखा बाहिर।
ड्याडी छिटो आइज न हौ।
आन्टी
ड्याडीको पालो अनि
भिडियो बनाउनु पर्ने क्या यहाँ।
कता जम्बरे नानी हजुर।
म हजार हजारको
खोइ के गरे गरे।
सबैले त हेर ल क्यामेरामा।
अनि के हो यता लगाइदिनु नि, नातिहरू डल्लो बाँकी छ नि त, बुहारीहरूको पालो आउँदैको छैन।
ल ल ल सबैलाई अब यता हेर है।
बुहारीहरूलाई पनि यो त के भन्छ नातिनी ज्वाइँ।
होइन, अब यिनीहरूको एक लाउँछ त्यहाँदेखि
अब टाइम लिएर गएर लगाइदिनु अनि
बुझे त कता हरायो?
बुझेको त पारेर त्यही हो, उसको
केही हुँदैन।
भएन यता अब
पछि बस्छ।
आफ्नो आफ्नो अब के गर्ने अब?
ल ल ल यता हेर सबैले।
तिनवटाको लागि त बाहिर पारी
जाने आज
बुढो लाग्न ढिलो भइसक्यो,
कस्तो राम्रो जमरा भएको छ नि।
यता सँगसँग उता सँगसँग नक्कलीहरू केही न केहीको कोरोना पुसाएको नक्कली हाम्रो चाहिँ हात
रेखा देवी यो देखिलाई त सेम यहाँ टिका लगायो भन्दा रेखा देवी जस्तै देखिँदो रहेछ।
अनि दिदी आउनु न आउनु। केटाकेटीहरू ऊ छोरी चेलीहरू बाँकी रहेछ।
न।
काली काली काली
बुढीले कहाँ आउनुभयो? हालमा साट्नु गएको मलाई केटाकेटीलाई दिँदा मात्रै हुन्छ भनेको थिएँ।
ज्वरो ज्वरोमै बाँच्यो होइन, खालि तल लालामा लाउनु।
अब गोत्रे टिके यिनीहरू चार भाइ
के
मेरो त एउटा
टिका
एकछिन न, एकछिन
हेर न मान्छे के चेक्नु
यहाँनिर बाबु
खै त तेरो त चिप्नी छैन,
मेरो
दुई भाइ चार भाइ
खै त अडिँदैन। लाबर पनि थिएन त,
अब आजको दिनमा
कान्छीले लगाएको छ नि त।
लाबर
पहिला दिनु पर्दैन टिका लगाइदियो
अँ काइली चाहिँ ल्याउनु भएको छैन।
अनि मलाई के
रतिलाई जान
हेर न हौ,
रोशनी यता अलि
यसो त कहाँ छाप्छ त सानो।
कसले लगाएको?
बाबालाई चिन्दैन है। अनि
अरे मारिदिन्छ अटीलाई।
खै यसलाई चिम्टी लाऊ।
खोइ कता गयो आमालाई थाहा होला।
अरू बेलाको चिम्टी कहाँ
नै।
खोजेर गएर कुरो लाउनु पर्यो।
यस्तो बान्ज्या अनि यहाँ ट्याप्पै
हुँदैन, बाउ चिन्दा हुँदा हुँदा के को हातले
चिम्टी कसैको
हेर्नु न, उसले मलाई यो टिकाले हानेछ है।
यसमा फिटीलाई पो चाहिन्छ त।
आँटीको छैन कान्छीलाई।
विद्या आन्टी एकछिन चिम्टी पाऊँ न हौ,
अँ म झन् सक्दिनँ।
एकैछिन मात्रै हौ टिकटक बनाइदिनु। यहाँ जमाना चाहिँ ट्याक्कै कस्तो रहेछ हौ।
हामी यस्तो त हो नि हो।
कान्छीको छ होला हौ।
तिमीलाई
मेरो चिम्टी उहाँ छ क्या घरमै,
बुन दिदीलाई माग्नु न।
उठाएर कुदा न त अनि लगाइदिनु सक्दैन हुन्छ।
निस्किनु हुँदैन नि त, निस्किनु हुँदैन अरे।
अँ चुम्बक टाँसेको होला चाकमा।
को कसको यो हो?
चञ्चल निर्मल
यो के पारा बसेको हौ हान?
यस्तै छ नि,
यस्तो होइन,
अहिले दुइटा सानोलाई चाहिँ अगाडि लगाइदियो क्या फोकाले।
ए यसरी होइन नि त, जेठीदेखि साई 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 पो हुँदै आउनु त।
ए भइगयो त, सकिगयो अब के।
ए ऊ ठिक छ। अँ लु पैसा उठ्दा उहाँ जा कान्छी।
भइसक्यो।
हुन्छ हुन्छ, अब उयो पैसा म मिलाउँछु।
के गर्ने किन बसेन उहाँ हेर्नु
उहाँ उयो कुन ठाउँमा यता सानो कान्छी अँ
ल है काकाको धेरै पैसा छ नि। ल
अलिक पर छ त।
ल कान्छीलाई
के जाने मात्रै चिम्टी
जमाना
यता काली दिदी हुनुहुन्छ।
लाउन पो।
अलि एकछिन आइज कान्छी यता यहाँ
ल कान्छी
ए कहाँ राख्नु हौ यो?
तँलाई बुझेको पहिले
यहाँ रोशनी यता आइज। ल ल पर्छ। लु चुप पैसा आइज यहाँ, पैसा पैसा आइज यहाँ।
नचाहिँदैन यति थुप्रिन्छ।
यो रोशनीको त छेउमा जा, टिका लगाइ चाहिँ यहाँ आइज उता यसरी पो हो त। यहाँनिर कान्छी यहाँ
नातिसित भने हुन्छ, कान्छीसित पसेन।
म त खोइ
यहाँ
होइन, घरको छोरा
अलिकति
ए छोरी पो हो त टिका लाने। अलिकति आइज रोशनी। होइन तिमीहरूको यति राम्रो राम्रो जामा थियो त हौ, तिमीहरूको कति राम्रो राम्रो जामा हो त अनि।
चार भाइ नातिहरू छ अनि त्यहाँबाट बाउ छैन।
अलिकति यता। यसरी पो हो त अनि, यसरी पो हो त नि, यसरी हो। यसरी हो, टिका लाउनु पर्ने। अब यो ज्वरो आएको रहेछ हौ। पल्टी कसा, पल्टी कसा।
लु अब चाहिँ मिल्यो होइन त?
कसले
लु अब चाहिँ खतरा हो नि त नि।
यसरी पो हो त लु।
यता हेर् त।
लाउँछ
दन्तरी एक
उठाएको
होइन, अझै बाँकी छ उसको अङ्कलहरू लाउनु अनि।
ए अङ्कल ल अङ्कल खेलाउन सबै। भयो उसको बाउ लगाइदियो, बुढो लगाइदियो, अब के गर्नु?
के गर्नु?
अझ नलाग छोरीहरूलाई त लगाइदिनु पर्यो नि।
कहीँ पाइँदैन ऊ हाम्रो बाउलाई।
सबै बस्यो छोरीहरू लाउँछ।
पर्दैन माथि बाउलाई दाइ।
ए लगाएछ हातमा 10 5 10 5 राखिदिन्थ्यो, पैसा लिएर मात्रै ठुलो हुन्छ त। होइन बुवा?
लगाइदिएन नानीहरूलाई।
हाम्रो त साइली दिदीले लगाइदिनु पऱ्यो नि त, कालो दाजुको अगाडि त।
त्यो नलाई।
केही हुँदैन। म माथि राखेर बस्नुहुन्छ यहाँ।
अँ।
आन्टी, तपाईँको अर्को चिम्टी छैन है?
उयो छ तिनवटा।
छोरालाई के को बाहिर
ल अनि अङ्कल आयो, अब अङ्कल आयो, अङ्कल।
के हुन्छ?
यो मेरो बिहाको बिहा कसले खायो?
काहीँ टाढाको होइन।
थोरै न धेरै।
आज मैले कान्छी आन्टीलाई चाहिँ यो देखेँ।
होइन, यो यस्तै हो, जहिले टिका लाऊ।
बाटा मोटर भाडा सक्ला नाले पैसा केटीहरूलाई।
अङ्कल।
उठ उठ अब देमा त्यहाँ बस्छ।
उठाउँ।
काली उठ अब।
अब कान्छा छ, दन्तरे छ।
अनि म लाउनु अरे जुत्ता।
त्यो हो।
लाउनु भयो त अहिले?
बडा राजाको।
लाउनु नि त, के हुन्छ त अनि?
अलि भए पनि हुन्छ।
कहिले पनि लगाइदिन्छु, के को तपाईँको उयोले लगाइदिएको छैन नि त। आ हुन्छ हुन्छ।
एक बहिनी, दुई बहिनी, तिन बहिनी, चार बहिनी, पाँच, छ, सात।
सानो भयो नि त यो त अनि।
मलाई हेर काली आएर हुन्छ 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 लगाइदिनु।
हुन्छ, आउँदैन त्यो त्यस्तो।
तर कानो अनुसार मिटाउने।
उसको पालो लगाइहाल्छ। ल कान्छी, मेरो पालो।
ल कान्छालाई लगाइदिन्छ, कान्छीले चाहिँ फोटो खिच्न।
यो पक्रिनु।
मामाले फोटो खिच्नु, उसले लगाइदिन्छ।
ओम नमः शिवाय।
के को धुनु?
दुर्गा माता के भवानी चाना के।
भयो पैसा यहाँ चलिसक्यो त, म त गाउँ परिसक्यो छैन भएको।
एउटा टिका।
लु लाउ, हरियो लाउनु नि त अनि।
खोइ दिन आन्टी, म भिडियो गरिदिन्छु।
हो, यहाँनिर यहाँबाट गरिदिनु त यो स्ट्यान्ड।
हाम्रा छोरीहरू एकदम उँधो बाहिरले गङ्गाजीले पकाइ लैजाओस्।
लाउने कुनो?
ल।
उँधो बाई
1, 4, 5, 6, 7, 8 जना।
सँगले पछि बामा पाल्ने हुनु है।
हर।
यसरी पो।
कालमा पहिलो जान्छ र निकै निकै देऊ न 500 600।
ए गन्ती छ भने के यो?
गाडी भाडा बाँडिदिन्छु है म त।
ल कान्छी, यसले त पैसा बन्दैछ त। ल
कहाँबाट भेटो यसलाई त
टिका लगाइदिएको?
लगाइदिएन।
ए ल, हाम्रो काइलाको जेठी छोरी काली, तर नाम चाहिँ पञ्ची होइन?
लगाइदेऊ न त धनसारो।
होइन हौ शान्ति।
ए
अङ्कललाई त छोरीको नाम थाहा छैन।
ल ल,
आफ्नै भतिजीको नाम पनि थाहा छैन।
पाल्ने हुनु, एकदम ज्ञानी हुनु है।
ओ बाह्र खुल्यो अब।
यसका बाउको आफ्नो खुट्टा चलाउनु भएको छैन र फेरि। ल हाम्रो साइला एकदम ज्ञानी हुनु
खोइ आमाको त मङ्गलसूत्र आएको थियो त, कहाँ राख्नुभयो?
खै अघि
सबै नानीहरू।
ओ ढोकामा हेर नि त्यत्रो
नुहाएर कता
ल है, र र र र र र र है,
जतन्तै।
आए उमेर पनि भएन। ल यसरी हाम्रा प्यारा के हुन्छ त अनि यसरी।
उतै जानुपर्छ त चाहिँ।
ल है हाम्रो ए
पछि जाने नि त, किन अहिले नि जानु होइन?
किनेकै रहेछ।
लु जमाराको अगाडि अगाडि त कसरी लगाइदिने है टिका चाहिँ? यता त कसरी लगाइदियो, यताबाट पो लगाइदिन्छ नि त।
ए हुन्छ भयो, अघि चाहिँ भन्दैन र अब कता अनि थाहा हुनु पर्न।
यो साइड यता त
हामी
मान्छेले देख्दा हाँस होइन, कमेन्ट आउला उहाँ हाम्रो कालेले उसको छोरालाई एबिसिडी सिकाएको अरे कि जेलाई जेट अरे कि।
सियोनी सी अनि वनी। धेरै ज्ञानी हुनु, बाबाको अगाडि ए गरेर नरुनु। अनि हाम्रो गोरी, आखै गोरी पनि पालो आयो।
अम्ली
ल यो चाहिँ हाम्रो रोशनी, तर अब चाहिँ यो नचुस्ने ल।
लाग्ने भिडियोमा आउँछ।
ए ल ल भने पैसा दिँदिनँ म अनि।
ल भनौँ,
ल अर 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 रोग कष्टहरू सबै सत्यनाश भइदोस्।
सानोलाई चाहिँ पुरै छ।
खोइ कता गयो? ए
आराम छ है।
ऊ तितेपाती हाल्दै हाल्दै दिनु दिनु।
तितेपाती हो जमारा भएको के काम त हौ? त्यो त पर्सिने भयो त,
तितेपाती दिनुपर्छ के?
तिहारमा दिने हो त तितेपाती त।
तिहारमा कहाँ तितेपाती?
हो
दसैँमा
यस्ता गर्ने
काली
यता ओइ यस्ता गर्ने।
आज तितेपाती पो चलाउने त दसैँ।
अर तिमीहरूको रोग कष्ट वायु बतासले उडाएर हिमाल कंस कटाओस्, तिमीहरूको गङ्गाजीले वायु उयो बगाएर चिता कटाओस् भनेर।
ल है, ल अब यसले चाहिँ सुन चाँदी हिरा मोती जे आउँछ त्यही किनेर टक्क लाउने मेरो छोरी होइन।
डरा थुप्रा है मान्छे थुप्राले डराबाट तल दुबो डरा लामो
कालीको कालचुडी, काली कलचुडी,
ल है, अब
भिडियो गरी आज नबोल्नु।
यो चाहिँ नदी पो रहेछ। ल हाम्रो साइली, ल यसले चाहिँ घोडा पतेङ्रा के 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 किने अनि ठ्याक्कसँगले
घोडा पटेङ्ग्राहरू
चढेर जाने।
गाडी घोडा कुदाउने,
भेना लिएर आउँदैछ
अनि
कतै उयो दोकानमा कुदिहाल्ने,
नामाथि बस्छ है फेरि।
यसरी हाम्रो चाहिँ ठ्याक्कसँगले कपाल पो देऊ। ल है,
भुलास् नि,
भुल्छु कि क्या हो, अलिक गाह्रो छ नि त यहाँ।
ओइ नानी हट त भाइ,
ल जमरा मौले जस्तै मौलिरहनु, बाबाले भनेको कति मान्नु, ठिकै?
जवाब नगर्नु, मुख मात्र फर्काउनु,
ल हाम्रो सियोनी बाबालाई धेरै नसताउनु है।
मेमले राखेको छैन पैसा धेरै म भन्नु
ल हाम्रो रोशनी एकदम ल
ठुल्ठुलो पैसा दिनु हुँदैन है। के हो त अझ भित्र बाहिरबाट यसो दैलोबाट च्यात्दै च्याउनु कि जानु भित्रै।
रस मात्रै खाइरहनु।
उयो यता यता साइडमा जानु नि त।
पक पक त्यही बस, अब ढोक्दै आउँछ अहिले, अहिले घटाएर फेरि।
उता जा त भाइ, त्यो ढोका चाहिँ किन लगाएको?
ल हाम्रो यो गोरी धेरै ज्ञानी त ज्ञानी छ, यो रुएपछि चाहिँ 1 करोड चाहिँ कहिले नरुनु है। ल म आएँ फेरि।
मासु गानालाई खप्नु भएन,
के को मासु बनायो?
ल खोइ छोरी चेलीको खुट्टा
गनाउँछ त।
बुवा त्यो ताप्दै सुँग्नु हुँदैन कि क्या हो?
तन्काऊ, अब यता त तन्काऊ है। ल है, ल यसरी मात्र के गर्नु त हौ।
के गरेको आज बुवाले यसपालि कति दिने हो हामी?
धन्यवाद। बाँकी बचिरह प्रतिदिन
ल यता खुट्टा ल्याऊ। ल है, ल ल हाम्रो छोरी चेली एकदम
खोपडा खुट्टामा
हुन्छ म त
ज्ञानी
हुन्छ।
लु अब उठ नानीहरू तिमीहरू।
खोपा
ल है,
ए खुट्टामा हुँदैन, हामीले खुट्टामा ढोक्यो।
लु अब कसको अब छोरा सेर
खुट्टामा होइन, मैले पो
अब छोराको पालो।
अब बस भाइ।
आन्टी यहाँमा चाहिँ के रोको?
यो राष्ट्रिय जन्मेका सबै नौल गरे तिमी 22 सालमा उक्लिआउने
ओ तोडिदिएको छेउमा हो।
यता त
ओहो हिरो
म नि मेरो नाति।
यो चकचकेलाई पनि राम्रो गरिदियो, राम्रो
अरे बाब,
टिका लाउने ल पैसा पैसा खोइ पैसा कहाँ छ हौ? पैसा दिइहाल्ने हो, पैसा दिइहाल्ने।
हरारा गरिदेऊ नौदुर्गा देवी भवानी 2012 महिना गुफा पछि उत्रिआएको तिमी उत्रिआएको 82 सालमा उत्रिआएको नौदुर्गा देवी भवानी यो मेरो आलस्य
82 सालमा उहिले उत्पन्नदेखि भन्नु नि क्या 82 साल।
आयु छैन, आयु दिदेऊ।
ल धेरै सन्तान छौँ कि हामी, त्यस कारणले गर्दाखेरि एकदम टिका लाउनु नै कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। ल भर्खर सुरु भइरहेछ हाम्रो यहाँ ठुलो मान्छे।
कौवा हुनु, चोर हुनु त ओ पद्मा जात्राको गुरुङनी नेवारले थाकाउँदैछ अरे नौदुर्गा देवी
टिका पैसा पाउँछ, पैसा पैसा
टिके बहिराको छोरी कहाँ
पैसा लाँदैन बहिराको छोरी कस्तो चम्मक।
यो मैदान चोर झन् यो केही न केहीको माङ्गा त्यो चोर हो। यो बुझेको सन्तान यो चोरै चोर सबै नौदुर्गा देवी। श्रीपाद महाराज हुकुम गरेको जस्तो हुकुम गरी खाने हुनु मेरो मैदान चोर।
यिनीहरू त काट्नुपर्छ है।
मान्छे हाँस्छन् हेरेर।
2012 महिना गुफा पछि उत्रिआएको तिमी भवानी नौदुर्गा
सानो
फुपा आऊ।
बाबा आउनुहुँदैछ क्या यो काली त
उठ्दा सन्छ बस्दा यो मेरो ऋषि त चोरै भइगएको छ।
कसलाई म फोन गर्छु म।
राम्रो होस् मेरो नाति नातिनीहरू भन्नु।
उसको बाउ जस्तै डुली हिँड्ने नहुनु, मलाई पाल्ने हुनु, यो ऋषि चोर संसार चोरै चोरै यो फुल्दैन।
आशीर्वाद हो त, रोक्नु थाम्नुपर्छ।
पैसा दिनुपर्ने।
टाढा गरी लग्रो रुम्चे यो झगडिया नरुहोस्, नौदुर्गा भनी रक्षा गरिदिन्छु।
अब
जसरी अलि यता के साह्रो बस्यो यो अलिक चिनी ल्यायो भने चामल अडिन्थ्यो होला। त्यो यो जग्गा चाहिँ नौदुर्गा पनि मेरो
दुईजना हलाउन धरान जानुपर्छ नि ल।
राउ केतु गराहरू संसार गराहरू
टिकाको कार्यक्रम हुँदैछ।
ए छोरा मुला त नलाउँदा हुन्छ तिनीहरू
चिनी पठाउनु हौ, चिनी ल्याउनु हौ नानी गएर चिनी ल्याउने। यो चिनी अड्यो भने ट्याक्क भित्र ट्याक्क अडिन्छ क्या।
एकछिन अड्यो भने भइहाल्छ त।
चिनी त अब कहिले ल्याउने
यो यसरी आफैको हातमा आउँछ के त निधारमा भन्दा पनि
दही छ त के साह्रो लोभ आएको त नि। कोला मुछ न, कोला भएपछि यस्तो दामी अडिन्छ। कोला पनि हाल्छ मिल्छ त।
पानी धेर भइरहेछ।
कोला हालिदिनु न, कोला आएपछि ठिक्क हुन्छ। कोला हाल्ने मुछ्न दाँती एउटा
ए भयो त
भयो भयो भयो, हुन्छ हुन्छ दाइ, त्यति धेरै पर्दैन। अब एकजना मात्रै लाउने होइन, सबैले लाउने हो, अलिअलि अलिअलि।
चिनी भयो भने चिनीले थोरैले केरामा गराउँछ क्या।
ए
मतालीको घरमा चिनी हुँदैन हौ।
मेरो तिखे भतिजलाई पनि आयु वरदान दिनु, राम्रो कमाएर
होइन
काली
तर बाउ र आमालाई चाहिँ
पैसा त घुम्दैछ कि अब।
उयो ब्यागमा छ।
न अहिले अहिले होइन, अहिले होइन, अहिले होइन, अहिले होइन, अहिले होइन, चुप, अलि कान्छ।
बले भाइलाई कन्ट्रोल गर्नै भरे तपाईँको मामा माइजूकोमा नजाला।
त्यस्तो हुनै हुँदैन।
नदेऊ है कान्छी।
बले भाइ ऊ दयाङ राईले टिका लाउँदाखेरि कस्तो भनेको थियो? हल्का दसैँको बेलामा भनेर।
सात समुद्र उसको राहु केतुहरू रोग कष्ट छ भने सात समुद्रले हराहरा गरिदिनु। अब काकाको त ओइ चुरमुले
ल्याउने काम चाहिँ यहाँ लिएन।
नदेऊ नदेऊ है, चुप लागेर बस।
मेरो आयु लामो हुनु, धेरै धेरै पढेर बाबा आमालाई पाल्ने हुनु, देपा गरिब छ देपालाई पनि पाल्ने हुनु है। नौदुर्गा भनी तर चक्कर नगर्नु, त्यसरी हात चाहिँ नडराउनु है। अब तेरो जिन्दगी गयो, अब के गर्छ?
सबै त्यही निस्क्यो अब।
राहु केतु गराहरू छ भने पनि सात समुद्र गङ्गा
मैले हेर्दैछु है, म हेर्दैछु है। दिएन म।
मेरो चल्यो हाम्रो लिचीलाई खै
यो त भगवान सराईको।
यता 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 भाइ यता।
बिहानै चलाउँ
दिएको त्यहाँ कि लाग्नुहोस्।
आमा बाउ
मकै बाक्लो भएर भर्खरमा उम्रिँदो रहेछ।
सानो भाइलाई बाक्लो छ, चिया गरिदियो, छिमा गरिदियो, आयु दिनु, वर्दा दिनु, उसको राहु केतु गराहरू भए पनि रोग कष्ट सात समुद्र लहरले बगाइ लगाउनु, बालाजी कोकाजीले सबै रोग कष्ट हराएर गरिदिनु। त्यो चाहिँ धेरै यसरी दही चामल मैले जसरी राखेँ त्यसरी मेरो छोराको दिमागमा पढोस्, धेरै पढे, इन्जिनियर डाक्टर पढेर आमा बाउ पाल्ने, देपा देमा पाल्ने, फपा है। हरा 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 ल दिदी ल्याऊ है, यसो 5-5 रुपियाँ आशिक थाहा पाउनु, धेर त दिनु हुँदैन छोराहरूलाई, उल्टै हामीलाई दिने बेलामा।
यसो 5-10 रुपियाँ दिएर होइन।
ल ल ल ल ल भागो भागो
त्यो नाचे टिका लाउनु,
अब अङ्कलले लगाइदिनुहुन्छ है।
बाँकी छ साथी, खोइ छिटाउनु अङ्कल आयो त।
पैसा कति छ, कति कति दिउँ भनेर।
साथी
हर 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 एकदम हाम्रो छोराहरूलाई रक्षा गरिदिनु होला है त।
जोडेर टाँसिहरू हुन्छ, धेरै यति टाँस्नु पर्दैन।
हाम्रो छोरालाई त आशिष दिन आएको होइन, मनमा नै आशिष दिए जतिको हो।
एकचोटि लाउँदा हुन्छ क्या, भयो हो, त्यसो गर्नु।
ल ऋषि
ल
लगाइदिने हो।
ए दिइसक्नु भयो?
निधारमा टीका लगाइ हुँदैछ।
हाम्रो कान्छा माथिको दाइ है, जन्तरे दाइ।
नेता बनिनु
कहाँको बगुवाको कि
केपी जस्तो भत्ता दिने नेता बन्नु, शेरबहादुर जस्तो कुटाइ खाने नेता नबन्नु, अनि बालेन्द्र जस्तो स्टाटस लेखेर फिल्डमा नउत्रिनु, जेनजी भाइहरूलाई मार्ने।
यिनीहरू
भयो अलिअलि भन्छ थोतरे दाजु।
मेरो यो साइला भतिज, साइला दाइको एक्लो छोरो, अर्को साल चाहिँ यो टीका लगाए जत्तिकै ठुलो 21 रुपियाँ भेटोस् होइन,
आज यहाँसम्म लम्बा छ, यहाँ दिमागसम्म हो त्यसै गर्दै लगाउँदै न।
सबै भेटोस्, अनि चिताको पुरा होस्। यता आइज।
ऋषि बाबाले टिका अलिकति जाऊ।
अनि हाम्रो
हो, अन्त खुसी भएर बसिरहेछ।
खै टिका
तोर्जे, अनि धेरै पढ्नु, धेरै नकुट्नु।
आमा त जमाएर उसको केटी
ल
मैले त मुख खुलिरहेको र ओठमा पनि लगाइदिएको थिएँ।
यसरी नै हाँसिराख्नु, धेर यहाँ डोजर र ट्र्याक्टर किन्नु नलगा।
छोरालाई आज दिँदै हुनुहुन्छ यहाँ।
आयु वर्धन हुनु। ल
अनि पैसा अब दाइले पैसा कति यहाँ दिनुहुन्छ ल है हाम्रो यहाँनिर छोरा नातिहरूलाई। दाइले पैसा टन्नै लिनु भएको जस्तो छ। ल
यिनीहरूले त मलाई पो दिन्छ त होइन त?
छोराले तिमीलाई दिनु पऱ्यो खोइ एकछिन झिका। यहाँ छ हौ।
यसो दक्षिणा सक्षिणा
उयो हाल न त्यो होइन तितेपाती।
हुन्छ हुन्छ।
तँलाई पछि भइहाल्छ ल तँलाई।
ल हाम्रो भएन, ल को को अघि खुट्टा ढोक्नु पर्यो।
यहाँ ढोक नि, यहाँ आन्टी यहाँ तयारीको साथमा छ।
ढोक्नु परेन यहाँ। यो काका खुट्टा चिलाएर
यहाँ आन्टी काकाका सबको खुट्टा ढोक्नुपर्छ।
छोडो छोडो बाबा
ढोक्नुपर्छ नि यहाँ। के को यहाँ ढोक्नुपर्छ, यही दिन त हो नि ढोक्ने भनेको। लु यहाँ लस्कारे लाइन।
यता बाहिर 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 निस्किनु, बाहिर निस्किनु।
यहाँ ढोक नानी खुट्टा।
ल दाजुभाइ बस्नु त, जेठा माइला साइला खोइ कता कता हो?
मोमाको
भाइ बाहिर निस्केर ढोक्नु, बाहिर निस्केर ल।
केटाकेटीहरू लाइन बस त यहाँ।
उसको बाबा आएपछि।
बाबा खोइ यहाँ आउनु त।
काली।
ओ काली, ओ यहाँ
टोपी त मेरो त
कोही नि टोपी नै छैन, आफै खोज्ने। म त ढिलो भयो, म चाहिँ बसेँ अब।
ज्वाइँ र हतार उया
जोडी जोडी उता आऊ, दाइकोमा।
यहाँ उया
कहाँ गयो काले? काली
साइली।
ओ सरकार इधर आइए।
आइगयो काली।
यो दिदी त आउँदैन,
त्यसमा उयो यस्तो बिलको छ्याप्प लाग्छ, केही हुँदैन। जा त।
ए दुईजना पो ए छजना।
जुत्ता चाहिँ खोले।
हो त्यो
भाउजू।
लु, म त जुत्तामा चाहिँ को बस्छ हौ भन।
आफ्नो बुढी पनि चिनेको छ साइली।
देखिन्छ हामी।
मजाले।
खोइ साइली दिदी आउनु न भनेको। यो साइली दिदी चाहिँ
कहाँ बस्छ त अब?
लु अब होइन, अब यसो यसो गरेर
साइली चाहिँ
पर पर।
विद्यालय
तपाईँ त उहाँ पो त अगाडि।
चाहिँ दाहिने बस्न।
स्टेप स्टेप
साइली भाउजू सुरुमा लाओस् न, हामी
साइली भाउजू हौ, कता उयो हुँदै त काला दिदी लगाउँछ नि त।
होइन, दाजु छैन नि त हौ।
हुन्छ हौ।
अट्नु पर्यो नि त।
साइली दिदी आउनु न, यहाँ हुन्छ त नि।
यता आऊ, यता।
उयो बाउको पछाडि क्या।
धोती लगाएको छैन क्या? शर्म हुन्छ क्या? धोती लगाएको छैन।
त्यसो गरौँ ल, हामी अगाडि हिँडेको कि पछाडि ढ्याप्पै बस्नु, लडिँदो रहेछ हौ।
अँ, पछाडि बस्नु न, पछाडि बस्नु, पछाडि अटिन्छ कि।
जसले चाहिँ उतापट्टि बस्नु है, बुहारीलाई त पछाडिपट्टि हुँदैन।
अब किन होइन, छोरा बुहारी होइन।
उल्टो हुन्छ नि त फेरि।
केही हुँदैन।
पछि तै दिछारी बुहारीले पनि गर्नुपर्ने हो के को?
होइन हौ, दिछारी छुनु हुँदैन नि त छोरी मान्छेले।
हुन्छ
किन
काली ए भिडियो गर्न मेरो मोबाइलबाट। ओइ काली।
यस्तो हो क्या दसैँ।
त्यहाँबाट सेल्फी हाल्नु। आइसक्यो।
अनि गरे भाइ टोपी खोल्नु न भाइ चाहिँ।
मेरो टोपी पो हराएको।
अरू चाहिँ कहाँ गयो कालीहरू?
ठोकाठोक गर्नु थाल्यो मेरो बुहारी।
नजिस्किएन, एकदम नजिस्किए।
यहाँ गरिरहेको त हौ।
हाम्रो भुनभुनी उता नागा यहाँ आएर मेरो छोरा रक्षा गरिदेऊ।
त्यसलाई
बल्ल बल्ल 81-22 सालमा जोडेको यिनीहरू रक्षा गरिदेऊ। हिमाल चुली पहाड पर्वत कपाल डुले
ए मेरो बिहा
मेरो छोराहरू जन्माएको।
कोत्रे भाइलाई फकाउ न।
ल ल ल।
के भयो त्यसलाई चाहिँ?
चामल ले चामल।
यहाँ
हिमाल चुली पहाड पर्वत कपाल डुले।
खोइ नानीको चाचा? लग्यो, कसले लग्यो? त्यो लग्दैन क्या उयो त।
कता हौ?
यहाँ।
यताकोले चाहिँ आन्टी देखिरहेको छ, यताकोले देखेको छैन। 5 यहाँ पनि बराबर नै रहेछ।
किन त
यता हेरौँ न हौ सबैजनाले।
चाबी मलाई थाहा छैन, त्यहीँ छ गाडीमा।
सबैले
सबैले टिका लगाइसक्यो लास्टमा।
अब एकैचोटि दिनुपर्छ है खाना।
त्यो पनि हुँदैछ त।
यता चाहिँ खिच्दा के त्यो
थाहा छ नि त।
फेन लिएर यता पो ल्याउनु पर्ने रहेछ।
ल सबैजनाले एकचोटि यता हेर्नु त, यता हेर्नु न हौ आमा मामा, यता हेर्नु न, यता डमडेको बाबा पनि फेरि हेर नि त्यहाँ, एकजना हेऱ्यो भने अर्को बङ्गिहाल्छ।
भयो नि त, मुन्टो बङ्गिसक्यो हेर्नेको चाहिँ। पर
हेर्ने होइन, यहाँ नअटेर मान्छे छेर्ने बेला भइसक्यो।
यस्तो सिधा भयो नि त, यस्तो टाइपको बस्छ न, यस्तो यो टाइपको।
काइला दाजु उहाँ पुरै बङ्गी गएको छ नि, कहाँहरू छन् त अहिले?
काले र काले अन्तर भाउजू अनि अन्तर अलिक यस्तो प्याक गर्दा अटिन्छ नि।
अरे म झन् अगाडि सरेको नि, त्यसरी ब्याक ब्याक सर नि।
किन गर्दैन यसरी?
यो फेन हाल्छ यता लिएर।
यता हेर्नु न आमा मामा। डेमा चाहिँ के सबै भित्तामै टाँसिनु भएको, डेमालाई अलिक देखेन नि।
जोडी जोडी यहाँ हेर्नु, जोडी उता ठाउँमा हेर्नु त जोडी।
पर्यो जोडी। कति? एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी।
एकजना मात्र उयो छ।
अब कालोको पालो सुन्ने अहिलेसम्म मेरो पालो थियो।
आइहाल्छु।
खुट्टा फेरि आफ्नो जो रुखमा चढेकोले लागेर हो।
लु ए।
कम्मर दुखेर
कागभन्दा पनि कौवा त धेरै बोल्छ।
ले न।
बाबुले चाहिँ बरु जान खानु मन लाग्यो भने आऊ है मेरो घर भन्छ बाबुले।
आयु दिदेऊ 12 महिना गुफा
अलिक देखेन क्या उता डेमालाई पनि।
मृत्यु राख्ने।
त्यहीँ जाने हौ।
छैन है
साउन्ड कम गर न हौ, मिठो गर्न आँट्यो, पोस्ट गर्न आँट्यो, साउन्ड कम गर्छ।
हामी नमरिन्जेल, हाम्रो प्राण नगइन्जेल यसरी नै संसारले घेर्नु मलाई भनेर भन्नु।
को अन्त?
कस्तो आउँछ?
टल्किन्छ होला, हेर त काली क्यामेरामा।
छैन टल्केको, राम्रो आएछ हौ।
यहाँ होइन, तपाईँ जस्तै।
ज्यालो चाहिँ भयो नि।
बोल्दा हुन्छ।
यो भात चाहिँ खुट्टा छ, अब गाह्रो गाह्रो छिटो छिटो आशिष आशिष पनि भरे भोलि दिइहाल्छ।
नौदुर्गा देवी भवानी मेरो छोरा के अरे
स्टिल बढिदिनु अरे।
लङ्गडे पुलिसलाई बाँधेको उसको मुख हाराहारा गरिदिएको नौदुर्गा देवी भवानीले यो दुई
किन टोपी तान्दैन? बल्ल
त्यहाँ बस न
दसौँ औँला मेरो माफ दिएको छु। मेरो छोराको
यहाँ भिडियो सार्नुलाई पनि पानी दिनु आएको हो कि आधी
बाउको दसौँ औँला
नयाँ
भवानीले सुनिदिनु। मेरो छोरा हिँड्दा ठेस नलाग्नु, नुहाउँदा ठेस नभर्नु, गोरुसरको परपर हेप्ने हुनु, छेक्ने हुनु, मेरो छोरा आयु दिदेऊ हिमाल पर्वत आयु आयु नौदुर्गा देवी भवानी। कस्तो पिताको मनोकामना पुऱ्याइदेऊ, इष्ट राख्ने, मृत्यु राख्ने, राजादेवले खाने हुनु मेरो छोराहरू। मेरो छोराहरू शान्त गरेर सुरक्षा गरेर उनीहरूको गोरु शत्रु सब हटन गर्यो।
कहाँ जान्छ तपाईँ?
उँधो सासम्म लैजाऊ पानी गङ्गाजीले हटन गरिदियो।
अब
हिमाल पार छन् सबै
के भन्न भने सबैले रिसाउँछ होइन।
शान्ति
बिर्सेको पो यो त आज त हौ। यस्तो राम्रो भट आशिष दिनु है आपा फेरि।
अनि उ भन्छ
भरे सकेबाट दिएको आउँथ्यो नि त।
त्यही त बिर्स्यो नि त हौ यहाँ।
ल परमेश्वर नौदुर्गा देवी भवानी मेरो यो
मेरो नि हालौँ,
पर्दैन,
नेवारी अरे पाटनी भन्छ
के हुन्छ त मेरो नि हाल्दा नि।
हाल्नु नि त झन्।
आयु मेरो बुहारी शान्त गरेर सुरक्षा गरेर इष्ट राख्ने मित्र इष्ट घोसिहाल्छ यसले नौदुर्गा देवी
तपाईँको लिएर आउनु त झन्।
यो ढोका बन्द गर्दा हुन्छ।
मेरो दसवटा औँला
अलिक टल्क्यो क्यारे। अँ बन्द गरिदिनु दाजु, अलिक टल्केछ।
परेको छ।
अहिले त्यो राम्रै थियो बरु।
त्यो ढोका बन्द गर त पुरा।
मेरो बुहारी हिँड्दा केस नलागोस्, नुहाउँदा केस नझरोस्, इष्ट राख्ने मृत्यु राख्ने।
नमस्ते नानी, हेर्न यहाँ
गलाउँछ
माई खाने नहुनु, भिखारी हुनु,
तल देखिन हौ यो।
गर्छ, टिका चलाउँदैछ।
नौकरी हुनु, मान्छे आएको घरभित्र नपस्नु, नौकरी मुख देखाउनु पर्छ।
अब के गर्नु भाग्ने।
छैन छैन भने छ भने खाऊ भन्नुपर्छ है। नौदुर्गा देवी भवानी रक्षा गरिदेऊ, सीमा गरिदेऊ। यो मेरो बुहारीको सासम्म लहरिने नपार्ने गङ्गाजीले रोग छ भने पनि हाराहारा गरिदेऊ। नौदुर्गा देवी भवानी कपाल उनीहरू चलाउने चादर दिने, भुप्रे चोलो दिने, 16 पन्जा दिने, ओ वायु बतासले गङ्गाजीले हिमालतिर कटाइदिनु नौदुर्गा देवी भनेर रक्षा गरिदिनु। आमाले होइन कता गयो अहिले यसो फुल लाउँदै अहिले लौ म त
आमा लाउँछ होला अहिले।
आमा फोनमा बोल्दैछौ।
कोसँग अरे?
अरू बस।
खोइ यसो त के हो यो? ए
आशीर्वाद अलिक खतरा आशीर्वाद गर बाबु।
नौदुर्गा देवी भवानी मेरो छोरा जन्तर यो नौदुर्गा देवी तिमी 12 महिना गुफा बसिकन उत्रिआएको
बोला है।
2082 सालमा उत्रिआयो। नौदुर्गा मेरो छोराको हातमा बसिरहनु बसिरहनु नौदुर्गा देवी भवानी मेरो छोराको हातमा मेरो 10वटा औँला जोडेको छु, मैले बिन्ती गरेको छु।
खतरा खतरा अहिले त त्यो यसो आशीर्वाद चाहिँ पाम पाम
नौदुर्गा देवी भवानी रक्षा गरिदेऊ, सीमा गरिदेऊ, मेरो छोरा उठ्दा सन्चा गरिदेऊ, बस्दा सन्चा गरिदेऊ, शिकार पान्दा खेल्दा फाप्ने गराइदिनु नौदुर्गा देवी भवानीले। रक्षा बोक्सी बाँधे छोडा छोरी आखिर दाई दुष्ट दाई सबै हटाउनु गरिदियो। यो नौदुर्गा देवी भवानी हो, रक्षा गरिदेऊ नौदुर्गा देवी आयु दिदेऊ वर्णन। मेरो छोरा हिँड्दा केस नलागोस्, नुहाउँदा केस नलागोस्, नौदुर्गा देवी भवानी इष्ट राख्ने मृत्यु राख्ने,
छोडिदेऊ न हौ, तिमीले तिम्रो कपाल निकाल्न त।
इष्ट राख्ने मृत्यु राख्ने भइरहनु, मुखमा सरस्वती बसोस्। मेरो छोराहरूले शत्रु लागेर पुलिस गोद्ने शासन गोद्ने छन्, यस्तै गरिदियो नौदुर्गा। त्यो पार छोड्नु नै झेल पर्छ छोड्नु, यिनीहरूको भाग्य त्यति हो। नौदुर्गाले भनेर सुरुमा गरिदियो। आयु देऊ, वरदान देऊ, शिला पत्थरको आयु दिँदै हो, 5 15को भीमसिंहको जस्तो बल दिइदेऊ, कागभन्दा कौवा होइदेऊ नौदुर्गा देवी भनेर आराधना गरिदेऊ।
यहाँ हाल्छ अरे जमर छैन।
भोक लागिसक्यो।
नौदुर्गा देवी भवानी रक्षा गरिदेऊ, क्षमा गरिदेऊ। मेरो जन्तरी बुहारी हो, मलाई ससुरा बुढा बुवा स्याहारेको भगवान्ले हेर्छ, नौदुर्गाले स्याहारिरहेको छ। मेरो बुहारी माइत लगेर बसिदिन्छ, साह्रै नराम्रो भएको छ। नौदुर्गाले भन्नु आयो, नौदुर्गाले भन्नु आयु दिदेऊ, वरदान दिदेऊ। मेरो बुहारी हिँड्दा ठेस नलाग्नु, नुहाउँदा केस नझर्नु, नौदुर्गाले कागभन्दा कवाल्नु, सेल जस्तो जम्बो मुन्टो हुँदो न हुनु भने नौदुर्गाले भन्छ तिमी 12 महिना गुफा बसिकन उत्रिआएको, 82 सालमा उत्रिआएको नौदुर्गाले मेरो बुवाको शिरमा मैले जसै मेरो दसवटा औँला पऱ्यो, मेरो बिन्ती नौदुर्गा देवी भन्नु पनि मेरो बुहारी काग भन् यो माटो सुन्दा तेल, माटो अन्ना हुनु, पानी तेल हुनु, ढुङ्गा छुँदा दर्भ हुनु, नौदुर्गा सबै मेरो बुहारी उठ्दा सन्चा बस्दा सन्चा गर्ने, इष्ट राख्ने, मुख राख्ने, मुखमा सरस्वती बस्यो, धेर नाक कराओस् नौदुर्गा देवी कराउनु चाहिँ हटाइदियो नौदुर्गा देवी भन्नु।
नाका रहेछ
रक्षा देऊ, क्षमा देऊ, आयु दिदेऊ, वरदान दिदेऊ, सबै कुरो कुल कुरो थाम्ने हुनु, माउमै त मान्ने हुनु नौदुर्गा देवी भन्नु मेरो जन्तेर बुहारी हो। त्यो नौदुर्गा देवी भनेर रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, उठ्दा सन्चा गरिदेऊ, बस्दा सन्चा गरिदेऊ। यसो उसको रोग कष्ट केतु गरा भए पनि, राहु गरा भए पनि, उल्का भामरी गरा भए पनि, शनि सङ्कट मङ्गल टिङ्गल रक्त गरा भए पनि हिमाल सिद्धि बाहिर कटाइदियो नौदुर्गा देवी भनेर।
होइन, फेरि पछाडि भयो नि त म पूजाको दिन
तिमीलाई त पर जाने होला, पर मेरो सम्झ छोडिदिनु
पढाउने मान्छे सकाइहाल्यो।
जान्नुपर्छ जानु। ए हाम्रो त हुन्छ।
यता यता अङ्कललाई टिका लगाइदिन्छ।
ल परमेश्वर नौदुर्गा देवी
हाम्रो चाहिँ नयाँ टिका है।
आमा कताको द्वारा लाउँदै रहेछ।
आमा बोल्दै हुन्छ, अहिले लगाइदिनु न, भइहाल्छ।
नौदुर्गा देवी भवानीले रक्षा गरिदेऊ, क्षमा गरिदेऊ परमेश्वर। मेरो छोरा कान्छा यो नौदुर्गा देवी भवानी 12 महिना तिमी गुफा बसिकन 82 सालमा उत्रिआएको, हात थाप्न 82 सालमा उत्रिआएको, जसै जसै दही चामल हातमा बसेको भाग्य बसाइदेऊ, चिताको मनकञ्चे पुऱ्याइदेऊ, आमा बाउ मान्ने हुनु, पाल्ने हुनु, थाप्ने हुनु।
ए
मेरो दसवटा औँला जोडेको छु मेरो छोरा कान्छाको निगाहमा नौदुर्गा देवी भवानीले। श्री पाँच महाराजले धीरजले जसरी मार छिर्ने उसै गरी मेरो छोरा कान्छाको रोग काटेर छिरिदिनुपर्छ। आयो चामल के पार के पार झोड्यो
यो भयो
छिर्ने रक्षा गरिदेऊ नौदुर्गा देवी भवानी, आयु दिदेऊ, वरदान दिदेऊ, शिला पत्थरको आयु हुनु, पाँच पौधा भिमसुन्दर बोल हुनु अरे, कागभन्दा कौवा हुनु अरे, सेलभन्दा जम्मो मुठी हुनु अरे नौदुर्गा मेरो छोराको मुखमा सरस्वती बसिरहोस्, भाग्य कहिले खुल्योस् यस नौदुर्गा देवी भवानीले।
राख्दैन झोला
सीताको चाहिँ भनेको शत्रुले हेर्दै शत्रुले हेर्दै नसक्ने,
सानो बाउ सानो
आदिनमा सानो
छेक्दा छेक नसक्ने हुनु नौदुर्गा देवी भवानीले। रक्षा गरिदियो, क्षमा गरिदियो। कहिले मेरो छोराको जोड शत्रुले ताक्दाखेरि हेर्दाखेरि उसको बत्ती पञ्च भगवान् जस्तो उज्यालो गरिदियो नौदुर्गा देवी गरिकन अब मेरो छोरा जस्तो कान्छा हो, सीताको मनकञ्चे पुऱ्याइदियो। अहिले 22 सालमा बुहारी ल्याइदिएकोले म खुसी भएको छु। भगवान्
82 सालमा।
82 सालमा बुहारी ल्याइदियो, बुहारी पनि माथि के रामे छापको अरे नौदुर्गा देवी भवानी। बल्ल हाम्रो मेम्नी पनि बुहारी बनाउनु पाएँ है नौदुर्गा देवी भवानी रक्षा गरिदियो, क्षमा गरिदियो। देवा पनि मेरो बुहारीले मलाई कति तीर्थधाम घुमायो, ऊ कता चढायो, कति खुवायो रक्सी। मेरो बुहारी हुनु थिएछ नौदुर्गा देवी भवानी। मेरो बुहारीको दसैँकन दही चामल वर्षे भाग्य वर्षाइदियो। म देवा पनि यस्तै ससुरा पनि मान्ने हुनु नौदुर्गा देवी भन्न हातमा नौदुर्गा देवी भवानी रक्षा गरिदियो।
सबैजना आउँदैन नि त।
यो मेरो बुहारीको हातमा निधारमा मेरो दसवटा औँली परेको छ। नौदुर्गा देवी भवानी भाग्य देऊ, भाग्य छैन भाग्य दिदेऊ, जग्गै छैन जग्गै दिदेऊ, शिला पत्थरको आयु दिदेऊ, पाँच पौधा भिमसित बोल दिदेऊ, कागभन्दा कौवा दिदेऊ, अझै निकै चलाक बासी गराइदियो नौदुर्गा बुहारी।
मेरो बुवाले जागिर गरे छोड्यो भने त फेरि म भोक्ने म चाहिँ जागिर नछोडाइदियो है नौदुर्गा देवी भवानी। नौदुर्गा देवी भवानीले रक्षा गरिदेऊ, क्षमा गरिदेऊ। त्यो बालमुनि गुफा पछि उत्रिआएको 22 सालमा उत्रिआएको त्यो नौदुर्गा देवी भवानी अहिले माइती गाउँमा पनि जानु पाएन मेरो बुवाले। जब म ससुरा हो बाउ माइती एक दुई साल त नौदुर्गा देवी क्षमा गरिदेऊ। माटो सुन्दा अन्न हुनु, ढुङ्गा सुन्दा दर्भ हुनु, 5 तेलको धारा हुनु, मेरो बुवाले इष्टमित्र राखी नै हुनु। मेरो घरको जन आउँदाखेरि तर्सिएर नभएको नौदुर्गा देवी हेरेर यस्तै रहेछ मेरो बाउको मेरो ससुराको सन्तान यस्तै रहेछ, फैलिएको रहेछ, इष्ट रहेछ, मित्र रहेछ भनेर बुवाले सम्झिने हुनु। नौदुर्गा देवी बुवाले रक्षा गरिदेऊ, आयु दिदेऊ, वरदान दिदेऊ। मेरो बुवाले हिँड्दा ठेस नलागो, नुहाउँदा केस नढौरो नौदुर्गा देवी बुवाले शान्त गराइदियो, सुविस्ता गराइदियो। यो सात समुद्र लहरी निर्मल पानी गङ्गाजीले मेरो बुवाको रोग कष्ट हरा लगाइदियो।
आमा खै ल्याउनु जमरा समरा लक्कम कता हो न
केतु गरा, केतु गरा, राहु गरा, उल्का महामारी गरा, शनि सङ्कट गरा, मङ्गल पिङ्गल गरा, रक्षा गरा, हटन गरे मेरो बुवाले यो भाग्य गराइदियो। नौदुर्गा देवी उहाँले आयु देऊ, वरदान दिदेऊ, सबै कुरो शान्त गरायो, सुविस्ता गराइदियो। इष्ट राख्ने हुनु, मित्र राख्ने हुनु, नौदुर्गा देवी राजा देउता थाम्ने हुनु, मेरो बुवाले राजा देउता थाम्ने हुनु नौदुर्गा देवी।
यसलाई त मैले अघि लगाइदिएको छु नि फेरि।
उनको पैसाको लग्दैछ रुएर
पैसा पनि दिँदै गर उताबाट त
बाउ सही छैन।
अब दाजुले लगाइदिनु न।
नौदुर्गा देवी ए सके सबै हौ। खै कसलाई
को हो लगाइदिनु भएको त अनि
तिर्छ नि पैसाको जस्तो चामल लाने हिँडिरहेको।
पैसा।
नौदुर्गा रोग कष्ट हराना
आशीर्वाद लागिहाल्यो।
म त बाउले दिन्छ होला पानी।
पानी दिने हो दिनु होला पानी।
पर्दैन पैसा, के को बाउ न आमा बित्थामा छोराको पैसा खानुहुन्छ, बुहारीको त बुहारीले दिनु पर्ने।
मलाई त यहाँ
अब यसो हो, नानीहरूले त अनि सानो सानो हामीले लगाइदिन भइगयो त।
आपा यो
1000-1500 दिइहाल पुगिहाल्छ मलाई।
दाजु
धेरै चाहिँदैन, 1000-1500 भयो मलाई पुगिहाल्छ।
छोटो छोटो आशिष दिनु सकिहाल्नु क्या।
त्यस्तो त आउँदैन त
उतै उतै जाने, उतै उतै आउने।
ल ल ल नतार्ने अब भइसक्यो।
ल ल
तिम्रो भएको तिम्रो लगाइदिनु न।
मलाई लगाइदेऊ न, बाउले लगाइदिनुहुन्छ त आमालाई। अरे दुर्गा भगवान्को टिका आउला। मलाई टिप्दिनु अलिक धेरै लगाइदिनु मलाई त जमाना।
म त भयो नि।
भाइहरू लगाइदिनु हालिदिनु मलाई त।
अलिक लामो लामो छ नि। यो अलिक हौ त आफ्नै चुडा न त्यो हौ त हुन्छ त अनि।
हेर्नलाई अलि
नौ दुर्गा भवानीले रक्षा गरिदिनु, क्षमा गरिदिनु। मेरो छोरा, ए छोरा भने भाइ बुहारीलाई राहु केतु गर, चञ्चल गर, सरिष्ठ गर, गङ्गाजीले हर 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 गरी लगिदियोस्। मेरो भाइले चिताको खलिफा पुगोस् जसरी
अलिक आशीर्वाद गर।
उसको रोग काष्ट सबै गङ्गाजी बालाजीले सात समुद्रले हर हर गरी लगिदिनुहोस्।
यो बाखुलो भएर क्या
अनि आमाले धेरै भयो भन्नु हुँदै थियो, त्यो मैले त्यो पनि मेरो भाइको शिरमा जसरी दही चामल राख्दै
यो तितेपाती पनि
मेरो भाइको जसरी निधारमा दही चामल बसेको त्यसरी दिन बस्यो। आमा बाउ पाल्ने दाजुभाइ हेर्ने हो मेरो भाइको।
फेदमा लाउनु न, यो फेदमा
राहु केतु गराहरू सन्तान गर, श्रेष्ठ गर, सब हरा हरा गरिदिनु।
पैसा पर्दैन।
आमा आउने त
मेरो पाल्नु तिमीहरू मेरो स्याहार्नु
चुरोट खाने पैसा दिएको, चुरोट खाने पैसा दिएको।
मलाई स्याहार्नु भन्नु नि।
त्यो चेपी पठाउनु नि हौ।
होइन हौ,
माइत नबस्नु, घरै बस्नु भनेर आएको।
अहिले म आशिक दिइहाल्छु नि मेरो बुहारीलाई।
यो लानु
सकेको
होइन, म अहिले बनाउँछु।
सबै छिटो
आमा चेप उयो गर्नु नि हुन्छ।
अनि थोरै अरे विद्यालाई खै आमा छोड्नु।
आमा यता आउनु।
खै भाइ उता नौदुर्गा भवानीले रक्षा गरिदिनु मेरो बुहारीलाई। राहु केतु गराहरू रोकाष्ट हर हर गङ्गाजी बाराजीले बगाइलग्नु, सात समुद्रले बगाइलग्नु, गङ्गाजीले बगाइलग्नु, हर हर।
ओइ
मेरो
सुन्दैन त,
बुहारीलाई जसरी मैले
तपाईँ छेडिहाल्यो नि त्यता के ऊ पापा पैसा गर।
मेरो बुहारीलाई मैले जसरी निधारमा दही चामल लगाइदिएको आयु वरदान दिनु, निधार मुख बजाउनु छाडाइदिनु, मेरो रक्षा गरिदिनु। जसरी मैले मेरो बुहारीलाई निधारमा दही चामल लगाइदिएको त्यसरी दिमाग चाहिँ दिनु, तर मुख चाहिँ बगाउनु छोडिदिनु है। रक्षा गरिदिनु। राहु केतु गराहरू सन्दर गराहरू शनिश्चर गराहरू भए पनि सात समुद्र लहरले बगाइ लगिदिनु। ल मेरो बुहारीलाई जसरी मैले गौ लक्ष्मीको दुध कुण्डो चामल राखेँ त्यसरी नै आयु दिनु, वरदान दिनु, मुख बजाउनु चाहिँ पटक्कै छोडाइदिनु। नौदुर्गा भन्ने रक्षा गर्नु, बर पिपल जस्तो तपिरहनु परोस्, खपिरहनु परोस्। मेरो हिँड्दा केस नझरोस्, ए हिँड्दा केस नझर, ए हिँड्दा केस नझरोस्, ए हिँड्दा के ठेस नलागोस्, नुहाउँदा केस
होइन, हिँड्दा ठेस नलागोस्।
नुहाउँदा के नगरोस्।
नझरोस्। मेरो बुहारीको माता दाजुले आशिक दिएको ट्याकट्याकी लाग्यो।
अहिले सक्न यहाँ टिका लाउँदैछ भर्खर।
खै यो टिकारीहरू पो साह्रो खतम छ हौ, उता जाने भाइ।
ल हाम्रो काइला दाईको आशिष थापेर हर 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 हर
नौ दुर्गा भवानीले मेरो भाइ भाइको रोकाट सात समुद्र नौ दुर्गा
पहिलो टिका है हाम्रो यो चाहिँ।
ल
भवानीले मेरो भाइ कान्छा र कान्छी बुहारीको आयु वरदान मागेको छ। नौ दुर्गा भवानीले रक्षा गरिदिनु, क्षमा गरिदिनु, आयु दिनु, वरदान दिनु, तिमी नौ दुर्गा भवानीले रक्षा
म त हाल्नु
लगाइदेऊ न त
गरिदिनु, क्षमा गरिदिनु। मेरो भाइको जस्तो निधारमा दही चामल बसेको छ त्यसरी नै शिर सातो ठाउँमा राखिदिनु, आयु दिनु, वरदान दिनु।
टिका लगाइदेऊ न, हो त अनि खै अन्त नलाइदिएको
राहु मेरो भाइलाई मैले जसरी निधारमा दही चामल लगाएको त्यसरी उसको दिमागमा आओस्, धेरै सम्पत्ति कमाउने हुनु, नौदुर्गा भवानीले रक्षा गरिदिनु।
दिनु लागेर
हामी दाजुभाइ गाँडा गोर्चे भए पनि भाइ अलिक बाटो टाढो भएर हामी पाल्ने, आमा बाउ पाल्ने, दाजुभाइ हेर्ने हुनु नौदुर्गा भवानीले।
ल्याएँ म
थोरै
उसको राहु केतु गराहरू छ भने केही रोग कष्ट छ भने सात समुद्र लहरले बगाइलग्नु, बाराजी कोकाजीले सबै गरेर लगिदिनु है।
सबै पछाडि आएछ।
बुहारी आशिक त त्यस्तो पो खाएको त दाजुको त।
यहाँ छ आमै आमा
ल एक पैसामा सबै पछाडि उठ्छ।
मेरो बुहारी कान्छी बुहारी यसपालि हाम्रो बुहारी हुनुभएको छ।
त बाँध्नु पर्थ्यो नि।
जेठाजुले दिएको आशिक ट्याकी लाग्नुहोस्। मेरो बुवाले मनाएको चिताएको पुऱ्याइदियोस्, भगवान्ले चिताएको पुऱ्याइदिनु परोस्, नौदुर्गा भवानीले रक्षा गरिदिनु, क्षमा गरिदिनु। मेरो बुवाले जस्तो चिताएको छ त्यस्तै पुऱ्याइदिनु, फल पुऱ्याइदिनु। जेठाजुहरूलाई रक्सी जाँड खानु नपुगे पनि यसो रक्सी जाँड किनिदिनु होइरहनु।
कसलाई हो
मेरो बुवाले जसरी जेठाजुले निधारमा दही चामल दिएको छ त्यस्तै आशिक लागिरहोस्, दिमागमा यसरी बसिरहोस्।
आमा लाउने? ल छिटो छिटो गर्नुपर्छ हौ।
राहु केतु गराहरू सन्तर गराहरू भए पनि सबै शनिष्ठ गराहरू
आमा लगाइदिन पुग्नु अहिले।
मेरो हाम्रो बुहारीको जसरी निधारमा जसरी टिका दही चामल बसेको छ त्यसरी नै आयु वरदान दिनु, नौदुर्गा भन्ने चाहिँ
कहाँ लाउनु भयो मलाई? छुनु पनि भएन। त्यही दिनु न, ए भइहाल्छ त।
बरपिपल जस्तो तपिरहनुहोस्, खपिरहनु पर्छ। मेरो भाइ बुहारीको आयु वरदान लामो होस्, तपिरहनु खपिरहनु। मेरो भाइ बुहारीहरूको बरपिपल जस्तै परेवा जोडी जस्तै भएर
ए काहीँले ल्याइदिएपछि हुन्छ होला हौ।
यहाँ ल्याउनु
खै बुहारीलाई अलिक
यहाँ लगाइदिउँ यसमा
काहीँलाई ल्याइदियो भने हुन्थ्यो क्या।
यहाँ खै यसको केस छ क्या यहाँ?
पर्दैन पर्दैन,
यहाँ है
बहिनी,
हो यहाँ
त्यो आमाले खाइसक्यो।
खोइ त बसेन त अनि कहाँ
खै पस्दैन,
यहाँलाई लगाइदिनु न, यहाँ यसो
खै छोड्न अब यहाँ।
अलि लामो लगाइदिनु न। ल बसेन तिमीहरू यसो।
ल यहीँ हाल्दैन।
ए खै यसो अथे त होइन, यति
एक दुईवटा
लगाइदिनु न।
होइन, अथे त यहाँ उठाएर खेलाइहाल्नु पर्छ यिनीहरूलाई पनि। अहिले यहाँ के गर्दा
दक्षिणा दिने दिने भने त
आमामा
देऊ न।
पर्दैन हौ दक्षिणा त।
भाइले
हाम्रो
यसले त तेल दिएन नि त, अनि सानो खालको चिम्टी छैन, अर्को छ भने तपाईँ
जमरा त थारू गर्ने त्यत्रो सेरेनको उयोहरू पनि आउँदैन अरे।
ए पुग्छ र पनि। अब यति त हाम्रो धेरै आउने भनेको। ल
ला मध्ये चित्त बुझ्दो लगाइदिनु हुँदैछ दाजु।
आमा सबिना आउँछ होला तर तल
तर यो
3 घन्टा त नि पर्छ नि त।
धेरै दिएर
खुट्टा
पर्दैन हौ, टिका लगाइदिएपछि
यो भन्दा यो चाहिँ जमरा मलाई मन परेको क्या, यो चाहिँ पाता पाता छ, राम्रो देखिन्छ क्या यो।
बढ्नै बाँकी छ।
टिका नलाइदियो अरे त्यसलाई जमारा दिएको अरे।
ए भयो गर्दा
यसको त सिरै ढलो त नि, खै छ त देखो न।
यहाँ लगा
त्यो त के गर्नुभएको हो?
ए तेरिका जान्नु पनि पर्यो नि त, यसरी पो त शिर ढलाउनु भनेको त। यी आमा त
ज्वाइँहरू चाहिँ ढिलो भइसक्यो ल, हामी चाहिँ उठौँ न, पर्दैन कहाँले लगाइदिएपछि।
अरे यो
भनिरहेको पर्दैन हुन्छ, मैले लगाइदिएपछि भयो त।
दादा भाइ हो त, माया बहिनी
ए ए ए
त्यही त अब
यता यता दाजु यता।
भयो त। ऊ
होइन, यहाँ माथि राम्रो देखिँदैन छोरीको, यही डबल लगाइदिन्छु ल, खुल्छ।
टिका पनि लगाइदिनु न हामीहरूलाई हुन्छ हौ।
मेरो छोरी ए बुहारीको शिर यसरी नै बस्छ, तर धेरै बाक्लो भयो कि हौ।
ढिलो भन्दा नि भोक लाग्यो।
राम्रो देखिएछ हेर्नु साँच्ची होला। आसी थपाउनु है।
चाहिन्छ नि मलाई त, अरूलाई नदियो भने।
मैले त लगाइदिनँ त।
लगाइदिनु।
पर्दैन। ए छ यही।
आशीर्वाद दिँदा भइगयो क्या।
एकछिन नगर्न त सक्छ त।
ए केटाकेटी जस्तै छ,
को भन्दै
आन्टी
के भयो?
ए मेरो पालो पैसा दिने होला होइन?
पर्दैन हौ। हुन्छ यो त एउटा उ हो त।
ए
अब खाऊ न
ल चाहिन्छ नि मलाई।
ल ल आउ त खुट्टा ढोकौँ, खुट्टा ढोकौँ।
काले अनि दाजु भाउजूको खुट्टै टोक्दैन हौ यिनले कुन संस्कारमा
पहिले त बाबाआमालाई ढोग्नु पर्ने नि।
मनमा नै ढोकिसके मनमा नै।
यो हामी यस्तो यस्तो हाल्यो दिदी बहिनी त अब यस्तो यस्तै गर्ने।
ए कता कता
मनमा नै आमालाई
अब हामी
ढिलो हाल्नु नि, ढोकिहाल्ने।
आमालाई
जमरा मात्रै लगाइदियो है।
ल खाना चाहिँ खाइहाल्नु हौ।
औ
लु दिएन त।
जहाँ बसिहालौँ न।
अब ज्वाइँ लानु।
बुवा अब लगाइहाल्यो टिका लगाइहाल्नु।
ल जहाँ अब जहाँ आजा आजा।
ल ज्वाइँलाई दिनु बुनु।
ल अब पनि आइज।
ल ल आऊ त ज्वाइँसित, अनि फेरि अरू पनि आउँछ अहिले।
ल अब
होइन यहाँ
दिदी ए दाजु
बाबु
लु ज्वाइँलाई र अब
दाजु
ल
दुई बहिनी भेडा
उठो भाइ झरो कसको
पाँच बहिनी भइहाल्यो।
ए त्यो त उयो ल ज्वाइँसँग ल।
ल बस बस।
किन मलाई दिएको यो? हौ ए
तपाईँलाई दिनु नि ज्वाइँलाई।
भनेको
सबैको भिडियो गर्नु परेन।
नै हो
अब पहिला बाउले अनि
बाउदेखि लाउँदै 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 अनि हामी आउँछ अन्तिममा।
म जान्दिनँ है।
नगर्नु हुन्छ फेरि।
नातिलाई त
दिनु
मम्मी
हुन्छ हौ
मलाई चाहिँ किन दिनु फेरि?
अब लाउनु न।
ढोकाले हामी पनि त
खिच्दै गर ल, खिच्दै गर न।
घरबाट त बाटो ए
दादी लिएन
अन्त अनि आन्टी पक्रिराख्नु ल।
भोक लागिरहेछ कस्तो हो।
पर्दैन हौ यो।
भोक लाग्छ त्यो खान्छन् त नि।
अनि के हुन्छ त्यो त फलको जुस।
आन्टी हेरिरहन।
ए नअत्ताली केटा नअत्ताली एकछिन।
अब यो फोटो खिचिसकेपछि सबै एकचोटि हाम्रो परिवारको फोटो खिच्नुपर्छ।
यहाँ काली हाम्रो भिडियो काटेर लगाइदिन्छ। अन्त नि होइन
ड्याडी
ए बस्नु नि, टिका लगाउनु भयो क्या।
माया ड्याडीलाई अघि भनेको क्या, एकछिन राख न त यहाँ माया हाल्छु।
अनि त्यो माइक त्यहाँ छ।
ड्याडी ड्याडी
किन सल बेर्न राम्रो
नाति यो मुखाल नाति छ।
ल्याउ काली भाइ
यता केरा छैन।
मान्ने पऱ्यो नि। यहाँ राखिदिनु अरे आन्टी।
छोराको त खाने हो मगेलाई।
दुईजना एकचोटि हेर्नु त
कस्तो खालको हो तपाईँ भिडियोमा आउँछ भन्ने कुरा थाहा छैन पो।
यस्तो हुनु खाँदैन हौ दाजु,
फुल त लामो है खालि एकदम फेदोमा
कहिले नबोलेर भरे बसेको जत्तिकै हो।
ए
आमा
5 महिना
मकै भएछ
82 सालमा उठिआएको त्यो नौदुर्गाले
खोकाले टिका गरेर यता बुनेको झन् भेनाले हेर्दा चाहिँ ऊ हेर्दैन।
मेरो नाति ज्वाइँलाई आयु दिदेऊ, वरदान दिदेऊ,
ढोका नदेखेपछि भन्नु।
मेरो नाति
त्यही भएर त भनेको ल हजुरलाई।
म आज फोकाको हातको टिका लाउन 10 औँला जोड्छु म
ओइ तिमीहरू यता आइज, के गर्नु यहाँ हल्ला भयो, केटा तिनीहरू सबै रेकर्ड हुनै भएन।
एकछिन कान्छी गीत नबजाउ न, कपिराइट आउँछ।
त्योभन्दा
सबै
म बोलाइरहनु हाँसिरहनु मलाई भाग्य दिइरहनु। जस्तो सीताको मनोकामना पुर्याइदिनु मेरो नाति ज्वाइँलाई नौदुर्गा भवानी भनेको मेरो ज्वाइँको इष्ट राख्ने, मृत्यु राख्ने, राज्य थाम्ने हुनु, बाउ माइतीको नाम थाम्ने हुनु, राजा देउता थाम्ने हुनु, बाउ पिताजीको नाम थाम्ने हुनु नौदुर्गा भवानी। जसै गरी मेरो नाति ज्वाइँले मैले आशीर्वाद दिएँ, त्यस्तै वरदान दिएँ, त्यस्तै दिइदेऊ। रक्षा गरिदेऊ, श्रीमा गरिदेऊ। मेरो ज्वाइँ हिँड्दा केस नलागो, नुहाउँदा केस नझरोस्, नझर्नु अरे नौदुर्गा देवी भवानीले सबै पिताको मनोकामना सबै कुरो राख्नु सक्ने हुनु।
हिँड्दा केस नभएको, नुहाउँदा केस नभएको, हात्ती गरौँ त बल्ल कमिराको
धन सम्पत्तिको भोलि पूर्ण होइन, अझै पनि मेरो ज्वाइँको धन सम्पत्ति कहिले नहारोस् है, मलाई दिइरहने हुनु नौदुर्गा देवी भवानीले।
आमा आशीर्वाद लागेछ न।
रक्षा गरिदेऊ, श्रीमा गरिदेऊ नौदुर्गा देवी भवानीले।
पैसा तपाईँले हेप्दा नहेपियोस्, झापियोस्।
सबै पिताको मनोकामना हिमाल चुली पर्वत जस्तो आयु हुनु, पान हुनु, शिलापत्थरको आयु हुनु, बोट जस्तो खपिरहनु, पिपल जस्तो खपिरहनु नौदुर्गा देवी भवानीले। राजा देउता थाम्ने होइरहनु, बाउ पिताजीको नाम थाम्ने हुनु, बाउ माइतीको नाम थाम्ने होइरहनु। मेरो ज्वाइँ एकदम रक्षा गर्दा नौदुर्गा देवी भवानी भनेको आँखी अब उसले सत्ययुगदेखि नौदुर्गा देवी भवानी उत्रिआएको अहिले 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 जुगको कलिसम्म तपाईँ नौदुर्गा भवानीको शरण परिरहेको छ।
राम्रो हो क्या। होइन उहिले मकैले उयो
नौदुर्गा भवानीले शान्त गराइदेऊ, सीता गराइदेऊ नौदुर्गा देवी भवानी। जसै गरी मेरो नातिनी खाता नौदुर्गा देवी भवानी मेरो नातिनी यो रिसान फुलाई रिस हराइदेऊ।
त्यो कोला के भन्छ खाँदा
नौदुर्गा देवी भवानी 12 महिनादेखि गुफा बसी उत्रिआएको 82 सालमा नौदुर्गा देवी मेरो नातिनी दही चामल बसेको छन्, भाग्य बसाइदेऊ, भाग्य छैन भाग्य देऊ, ज्योति छैन ज्योति देऊ नौदुर्गा देवी भवानी। मेरो नातिको पनि ए हो नौदुर्गा देवी खपर नौदुर्गा देवी भवानी। मेरो नातिनीको हातमा जसै गरी मेरो दोस्रो औँला बर्से उसै बर्साइदेऊ, भाग्य बर्साएर मेरो नातिनी आयु दिदेऊ, वरदान दिदेऊ, शिलापत्थरको आयु देऊ, शिलापत्थर आइदेऊ, बसेर खपिरहनु टपिरहनु। मेरो ज्वाइँलाई, मेरो नाति ज्वाइँलाई कहिले मुख चलाएर मुख नचलाउनु, उसको रिस उठेर आउँछ, मातेर आउँछ, लडे आउँछ, कहिले पनि मेरो नाति मेरो ज्वाइँलाई गाली गर्ने नहुनु।
दही पनि पोखिएको दही फेरि
ओहो आइपुगिस् भन्ने हुनु। नौदुर्गा देवी भनी मेरो नाति नुहाउँदा केस नझर्नु, हिँड्दा ठेस नलाग्नु। नौदुर्गा देवी भवानीले
मोमालाई दिएको छ।
त्यो निकालेर खानु न काका, निकाल्नु न, निकाल्नु न,
इष्ट राख्ने हुनु, मिठो राख्ने, बाउमाथि छाम्ने हुनु, मान्ने हुनु, राजा देवता छाम्ने हुनु।
खानु तपाईँहरूलाई नै हो, निकाल्नु न।
नौदुर्गा
एकछिनमा ऊ तातो भइहाल्छ।
सबै कुरो हिमाल चुली पर्वत जस्तो कार्य गरेको बल नौदुर्गा देवी भने यसलाई लगाएको छैन, लाउनु पर्छ।
तपाईँको भाग दिनु न उता। किन
यसो मात्रै गर्ने हो क्या, लगाइदिएको त।
आज कति आउनु छ तपाईँको थाहा छ?
त्यसै गर्ने कागभन्दा कौवा हुनु, तेलभन्दा जम्मा हुनु, 500 तेल हुनु, माटो छुँदाखेरि अन्ना हुनु, पानी हुनु, ढुङ्गा देउता दर्भ हुनु।
दिनु न एउटा तपाईँको भाग यता काकालाई।
नौदुर्गा देवी भवानी मेरो छोरी नातिनीको मुखमा सरस्वती बस्छ, कन्या बृहस्पति नबस्छ। नौदुर्गा देवी भवानी सरस्वती मात्रै बस्नु देऊ। यो मेरो नाति ज्वाइँलाई चाहिँ गाली गऱ्यो भने नि लाटै लिन्छ मेरो नाति ज्वाइँले, कहिले जुवाब नगर्नु, बाँचाइरहनु, बाँच्नु बस्नु। मैले
चुराउनु फेदमा मेलै ल्यायो।
मेरो नातिनीको लगनमा टिका लगाइदिए आज नौदुर्गा भवानीको लगाइदिएको।
कान्छा गीत लाग्यो भने दिँदा हुन्छ आफ्नै।
मेरो कान्छाले
पाउनु त दिँदैन।
चामल अडिन्छ भने बिहान भिजाऊ भनेको नि मैले। यसो मेरो नाति कान्छा, ओइ नाति मेरो कान्छा आयो, खै या खै
बुवाको टोकरीमा छ।
नाति कान्छा कान्छा नि आयो आयो मेरा नाति कान्छा बाबुले भाग्य हुनु है, टाउको ठुलो चाहिँ भाग्य हुन्छ यो त। रक्षा गर्देऊ, छेमा गर्देऊ, उठ्दा सन्चा गर्देऊ, बस्दा सन्चा गरे नौदुर्गा भवानीले तिमी श्री पाँच महाराजले मार्छिनेले मेरो नातिलाई रोग कष्ट छिरिदेऊ, हराएर गराइदेऊ, मेरो नाति बाँचे बोटिदेऊ, शिलापत्र आयु देऊ, पाँच पन्ध्र भीमसिंह बोलिदेऊ, आयु छैन आयु दिदेऊ। नौदुर्गा देवी भवानी रक्षा हराएर गर्देऊ। खै हौ अलि राम्रो लगाए
दहीलाई त
खैलेन मैले दिएको। ल हेर अब उता दिन्छ उसले लगायो त फुल
कुन चाहिँ कता हो?
ऊ त दिदीले पखाना त
पैसा बेर छ।
त्यहाँ त दिँदैछ त हौ, कुन चाहिँ जगेलाई
ठिकमा हालिदिनु नि जरा चाहिँ भनेको त्यसरी दिने।
यो त बौला न बौलै मान्छे छौ, म रिस मात्रै हुन्छ। झन् फुल लगाइदिएर भन्नु झन् साह्रो। हो पहिला नौदुर्गाले भयो यो जहरा फुल जस्तो मेरो ज्वाइँको कहिले सिना ढलोस्, यस्तो उज्यालो होइन मेरो नाति उठ्दा सन्चा गरिदेऊ, बस्दा सन्चा गरिदेऊ, केतु गरा भए पनि राहु गरा भए पनि उल्का महामारी गराएका भए शनि सङ्कट गरा मङ्गल टिङ्गल गरा भए पनि हरा हरा गरेर नौदुर्गाले
अर्जुन पऱ्यो नि त नि।
यो नातिलाई त्यो आमालाई लगाइदेऊ न, यो नातिलाई।
भयो यो थाल
हो त नातिलाई अरे हौ।
बाउलाई केही गर्दैन, यसको केमा लाउनु ल मेरो नाति नौदुर्गा देवी भन्ने यस्तो गर्दै यो फुल उज्यालो गर्यो, अलि लामो फुल भनेको
कानमा
त्यहाँदेखि कति लामो
यो
यहाँ काटेर राखिदिनु पर्छ थालमा,
नातिलाई।
यहाँ राखिदिनु पर्छ, यहाँ टिप्दै दिन्छ क्या बुढोले।
आया
कैँची पनि कैँची
नौदुर्गा देवी भवानी मेरो नातिले जरा फुल फुले जस्तै गलेको कहिले उज्यालो हुनु, आफै रोग नलागो मेरो नातिनीलाई। ए बाउमाथीको देउताले पछाउ नभन्नु, मेरो नातिलाई कहिले राजा देउता नौदुर्गा देवी उठ्दा सन्चा बस्दा सन्चा गरेर मेरो बुनु नातिनी तिर्सेको छोरी नौदुर्गा देवी भनेर
सबैभन्दा हेरचाहमा सक्ने चाहिँ हाम्रो माइला नै हो है। दुईटा लडेर
आयुले बर्दाले रक्षा गर्दै गर्दै उठ्दा सन्चा गर्दै बस्दा सन्चा गर्दै यो जसैकन मौसको फपाले फुलेको दही चामल
आइसक्यो त। ए तेरिका बाउले पनि ए तेरो चिम्टी यहाँ यसो गरेर राख्न
यहाँ नातिले उयो गर्दैछ।
बाउले
बाँचिरहनु बचिरहनु थोपामा मान्नै हुनु।
हाल्दै दही छ चामल फुको फुको छ के
ल थोपा मामा बाबा चाहियो, म त के चाफोक त हो,
झन् आशीर्वाद दिनु त।
म त चाफोक त, तिमीलाई म हो चाहियो अब त, तिमीहरूको छोरीहरू मेरो नाति नै भयो त। खायो।
त्यो नानीको आफै बोक्नु
मेरो छोरी ज्वाइँको मेरो नातिको सबै रोग कष्ट सबै हराहरा गरिदियो। तिमी नौ दुर्गा भन्ने रक्षा गरिदिनु, क्षमा गरिदिनु, रोग कष्ट न। मेरो नातिलाई मेरो जो छोरी ज्वाइँलाई राहु केतु गराएर भए पनि सबै रक्त रक्त हरा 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 गरिदिनु। जय छुर्मेजी रिस्यो अनि अन्धकै के
बाबा
उनको गाँठे के भयो गाँठे खोइ
पानी हाल्न पानी।
पानी
आज खोलाको पनि कति पानी सरेको
यो चाहिँ नचाहिँदै भयो।
हामीले 9 बजीतिर 9 बजी मिनटमा अगाडि पकाइसकेको छु होइन।
दही
फेरि यो लाए पागलले ओ झर तिम्रो के गाडी झर उता के के गाडी झर उता ऊ
हुन्छ लगाइदिनु
हामी के चाहिँ लाग्यो यो भगटिया। नौदुर्गा भनी मेरो ज्वाइँको जसरी निधारमा दही चामल बस्छु।
कामले खानापिना चढाइहाल्नु।
अघि चिनी ल्याउन भनेको त ल्याउँदैन नि, चिनी ल्याएको भए पो अघि नै अडिन्थ्यो नि त।
यहाँ लाइको
भयो भयो
मुख खाली छैन ल, कपुले लगाइदियो मुला पनि
बल्ल बल्ल सधैँ रल्नु अरे गाडी भोकोले मर्नु अरे।
अनि कपुले टिका लगाइदिएको त
चिनी ल्याउन, चिनी ल्याऊ भन केही ल्याउँदैन किरियाहरू। चामल ल्याउँदा अलिकति
हुन्छ हौ, गाईलाई हाल्दैन त्यतिले हाल्दैन।
गिलो भयो क्या। चिनी ल्याउ, चामल ल्याउ त, चामल यसले भरे पुग्छ सबैलाई।
भेट्दैन।
अब दही छैन त, यसैले त अब दुःख गर्नु पर्यो नि। गाई बस्तु पाल्नु छोडिहालियो।
सक्यो सक्यो सकिँदैन।
पोख्यो क्या दही अघि, त्यो पनि दही पनि दही जस्तै भए पो लाइस भन्दा लाई भने।
सबभन्दा अगाडि चाहिँ यहाँनिर त्यो सफा गर्नु पर्ने क्या, छिटो गर न यहाँ।
नौ दुर्गा भन्ने मेरो ज्वाइँको जसरी निधारमा दही चामल अडिएको छ।
यो चाहिँ निकाल्नु, यो गर्नु।
दाजु सक्नु भएको छैन,
आशिक धेरै दिँदैछु, कस्तो हतार गरेको।
कहिले बोक्नु पर्दैन यो फुल्लिङ झन्
मेरो ज्वाइँको जसरी यो केराको यो केरा यस्तै हुँदैन क्या।
लो यसलाई
ए मेरो ज्वाइँलाई जसरी चिताको फली पकोस्, मेरो ज्वाइँले मेरो छोरीलाई पाली खाने हुनु पर्यो, बाउ माइती दाजु ससुराहरू पारी खाने हुनु पर्यो। नौदुर्गा भन्ने रक्षा गरिदिनु, उसको रोग कष्ट राहु केतु गर संसार गर शनिश्चर गर अनि मङ्गल गर भए पनि सात समुद्र लहरले बगाइ लग्नु, गङ्गाजी बाराजीले बगाइ लगोस्। मेरो ज्वाइँको जसरी ससुराले आशिष दिएको ट्याक् लागोस्। नौदुर्गा भनी रक्षा गरिदिनु, क्षमा गरिदिनु। मेरो ज्वाइँले बाउ माइती हेपी खाने पाली खाने हुनु पर्यो। हाम्रो छोरीको ढङ्ग छैन भने पनि रुजाइ खानु परोस्, बुझाइ खानु परोस्। ल जैमा रिसाउन अन्धकै खाउ पिने। ए ए ए
दुखेर आएको पोखाएर ढुट्टो घरभरि बनायो।
ए
के को भैँसीको भए पनि हुन्छ।
अघि चाहिँ ल्याएन, अब केरा लगाइसक्यो फेरि ल्यायो। अब त यो त ल्याप ल्याप भइगयो।
हाल्न यहाँ
चामल ल्याउनु,
यहाँको हाल्न त।
नदिँदा पनि हुन्छ हो भान्जा।
चामल ल्याउनु फेरि एउटा दही लिएर गइरहेको।
पागलै भइसक्यो क्या हौ।
यो के खिर्की के भन्छ यसलाई? चामल ल्याउन।
लगाइदिनु पर्छ, लगाइदिनु पर्छ। टिका हो।
अघि केरा ल्यायो, अहिले दुध उयो दही ल्यायो। अब सबैलाई पुग्छ।
भान्जालाई चाहिँ लगाइदिनु पर्छ, लगाइदिनु पर्छ भान्जा।
अब धेरै आशिक आएपछि यसो त बिस्तारै ओ पिलो हतार नगर्नु है। हेर त यहाँ
अब चाहिँ के माग्न थाल्छ फेरि?
नौदुर्गा भवानीले मेरो छोरीलाई कष्ट नगाऊ, राहु केतु गर मेरो छोरीको। पिल्मङ बुढा रुने गर्ने होइन है, अहिले फपाको कुरा खान्छ नि। नौदुर्गा भवानीले रक्षा गर, नौदुर्गा भवानीले मेरो छोरीलाई आयु दिनु, वर्दा दिनु, उसको राहु केतुको कुरा। तिमीहरू जान्नेले आएर सिकाउँछ यहाँ भगटिया भगत आउँदै नौदुर्गा भवानीले रक्षा गरिदिनु, क्षमा गरिदिनु मेरो छोरीको। जसरी निधारमा दही चामल अडिएको छ त्यसरी नै दिमाग अडियो। ज्वाइँसित मुख मुखै लाग्ने होइन, मुख लाग्यो भने झापड दिने परमेश्वरी हो।
ज्वाइँलाई
नौदुर्गा भवानीले रक्षा गर्नु मेरो बरु मेरो छोरीलाई जसरी निधारमा दही चामल अडिएको छ त्यसरी नै बर्पी तपिरहनु।
टिका लगाइदिने हुँदैन।
बाराजी कोकाजी सप्तकोशीले रोग कष्ट राहु केतु गर, संसार गर, शनिष्ठ गर, सबै हराएर। फपालाई चाहियो ल ल
हाल्यो उसले रोकिरहेको
मेरो नातिको लोकाइ त हाला हाला चामल दिनु है, अलि चामल दिनु। नौ दुर्गा भनी रक्षा गरिदियो, क्षमा गरिदियो मेरो छोरा नातिको राहु केतु गराएर दुर्गा भए नौ दुर्गा भनीले रक्षा गर, क्षमा गर। ओ पिलो बुढाको
बाबा निक्ले निक्ले भोकले आउनु
ल खै पानी पनि धुने पनि छैन।
दाजु त्यसले होइन त्यसले तातिदियो। आज त कलर पनि ढिला गरेको रहेछ, जोडी मात्रै हुनु भने
यहाँ छ कैँची छ, यहाँ काटेको छु त।
पर्दैन।
ए कैँचीले यहाँ खै जयलाई ए तिमीले देऊ न, म यो ल है हो मक्से दुःख खाँदिन हो। आम छुरीमा चिम्ने रिसवासा मान्तु कै गाउँवासा मान्तु कै
बाबा तु समा के हजुर
आम्नी दुःख खाँदिन हो है मक्चो। ए
नोक्सान के
त्यस्तो कुरा खोइ कैँची यहाँ।
12 वर्षको अवधि आउने
कैची चाहिएन त ठिक ठिक हुन्छ के साह्रो।
ल है तेरो काकीहरूको काकाहरूको यस्तै छ, देखिएछस्, अब दुःख नमान। ए फपाला खै फपाला त नि उनलाई देऊ न त नि। नातिलाई नातिलाई कसले हो यस्तो यस्तो हेला गर्छ। ए
के खाने? गोला खाने? च्याउ खाने?
ल हौ कसको के पो झर। ए फगटे
धुएर खाऊ, धुएर धुएर ल, धुती गरेर ल, धुएर काट्नु खान्दिनँ दिनु ल काटेर। भाइ माम गेम नखेल भनेको, ओइ गेम नखेल भनेको।
अलिकति खानै पर्यो, माथिको होइन बाउको रक्सी त बाउले खाँदैन।
आज रक्सी नखानु, काल रक्सी खानु। भरे टिकारे आउँदा
अब टिकाले त अब कतिजना
अब सबिनहरू आउँदैन, साइली माइली पनि आउने अरे, पूर्णको दिन आइपुग्ने अरे साइली माइलीहरू।
के थाहा छैन को ए
काल भुसु सुजन तामाङ आइसक्यो।
आइसक्यो नि अस्तिको दिनै।
यसले के गरेको
तपाईँको मेरो नाति
ल अब खाना बाँड त, ल खाना बाँड भयो।
कहाँ हामी सकेको छैनौँ।
कस्तो ए अनि के गरे त नि अब
लगाइदिन्छ अरे, हुन्छ त बाबु? हुन्छ हुन्छ, केही हुँदैन।
तपाईँले पर्दैन उसले
हुन्छ, दसैँ हो, तपाईँको सट्टामा मैले लगाइदिइहाल्छु।
जे भने अब बाउ मुनिको सालो हो नि त नि।
माइती हो।
काकाहरूले
ए भाइलाई पनि यसो दसैँको टिका लगाइदिनु पर्थ्यो।
लगाइदिनु तपाईँले लगाइदिनु त, बाहिर निकालेर 5-10 रुपियाँ मिल्दैन रहेछ।
के हो के छ के छ भाइ चाहिँ?
मम्मीकै हो।
यो झरेको झरे तिमीहरू के जाति हो खोइ?
ए उनको एउटा 500 ल्याउ त, एउटा 500।
नातिलाई
यहाँ ल्याउ न, जय बुनुलाई होइन, अनि नातिलाई 1000 दिउँ भइगयो।
नातिलाई किन हजार दिनु सानोलाई चाहिँ?
कस्तो त त्यो के के गर्ने?
यो
अघि म मिलाएको सँगको कहाँ पुऱ्याएर भरे के भन्नुहुन्छ घरि के भन्नुहुन्छ म त सोधेछ है। अहिले फेरि भाइ अप्सन भाइ होला फेरि मिलाउनुहुन्छ चलाउँदैन।
ए यहाँ बस न। कालो बाजु त 5-5 रुपियाँ पैसा ल्याउनु त यहाँ, 5-5 रुपियाँ।
5 रुपियाँ
छिटो न हौ।
कस्तो नभएको छ
ले भयो
नबोल्छन्।
ले है,
राख्नु न।
न ऊ भान्जालाई नलगाइदेऊ, लगाइदेऊ, मानेको छैन नानीलाई धेरै
अरू मान्छे आउँछ है तेरो दिदीहरू गिदी खान्छ।
पर्दैन क्या, रोगो नगर न, झ्याउ हुन्छ।
एउटा
माथिबाट झर्दैछ अरे दुई बहिनी यहीँ आइरहेको छ।
खोइ 5-5 रुपियाँ छन् त दिनु पुग्यो।
गाह्रो पर्छ बाबा है, गाह्रो पर्छ।
5-5को
चाहिने रकेन किन्नु भन्नु उनीहरूलाई हेलिकप्टर
यी छैन, 5-500 पनि छैन।
अनि
अझ दिदीहरू आउँदैछ माथिबाट, निर्मलाहरू
तिन बहिनी
भान्जालाई ट्रेन किन्नु भन्नु
विष्णु
कान्छ
सुनि आउँछ,
यहाँले न अहिले म दिन्छु।
कान्छ यो राख त।
होइन पर्छ नि।
सुनि आउँछ।
तेरिका यो मान्छे लाटा भयो।
तिम्रो त ठुलो पैसा छ है, ठुलो पैसा।
म आएँ आएँ
किन झारेको?
म आएँ म आएँ।
यिनीहरूलाई दिस् यिनीहरूलाई।
कान्छ यहाँ आऊ त।
ए हाम्रो भाइले पनि लाउनै बाँकी रहेछ।
बले लाउनु रहेछ,
आइआहो काका साका सन्तान पनि
भाइले हौ।
बलेले हौ।
लान्दा छोरा हो
कान्छौ कहाँ गयो? टोइलेट पो मैला है।
लगाइदियो नि त अहिले नै हुन्छ त, के को बलि त।
हुन्छ हौ।
उसले फुला दिँदै नि त। ए भइसक्यो त यो। उनको एउटा, उनको एउटा, उनको एउटा। धेरै दिन सकिँदैन। ल गए, म त आशिष दिनु नि आउँदैन होइन, अब यस्तै हो, यसो टिका चाहिँ लगाइदिन्छ होइन मनमा नै।
यस्तै हो काका।
अब ल है अब
जे भए पनि कान्छा छोरा हो। अनि पेटको छ।
मलाई
म आमा बाबालाई म टिका लगाइदिन्छु मेरो
हाम्रो नातिलाई पनि म त लगाइदिइहाल्छु। यता नाति खोइ त उता फर्किनु होला। ल हौ त देऊ
आउने हौ। बस न अब गएर सक्छु।
कहाँ बिमार मात्रै भन्छु।
के को हुन्छ बिमार?
कसरी दिएको यसरी।
ए उसले बिमार हुन्छ म लगाइदिन्छु।
ल है जय।
ओके
चुप लागेर बस न हौ आमा, तताउन।
यो हाम्रो भान्जो,
त्यसलाई निर लागेर
भान्जोलाई खै ल मेरो नाति, भान्जो भनेछु सरी ला नाति।
बाउको कसले यहाँ लगिदिइहाल्नु भयो?
के हौ
त्यहीँ थियो त नि।
तर ऊ बाउलाई खोज्यो त
र हाम्रो छोरीलाई ल है ल यता आउन ढोग्नु कान्छो,
ल खाना बाँड, अब खाना बाँड भयो। अब
यो एक्सेल सबैजना भनेको
पर्दैन।
कान्छो यहाँ
मिलेर के खाने
ल है। अनि यसलाई त म यहाँ यसरी ल
छोरी गएर खुट्टामा है,
त्यही
खुट्टामै त ल
सानो गरम त तिमीलाई नै समातेको छ त।
मैले भने क्या आमा बाबालाई टिका
गोडामा गोडामा
ऊ नानी
लगाइदिन्छु अनि सबै एउटा ग्रुपमा खिच्ने भनेको के भन्नु।
पर्दैन हौ
बाउ आमालाई भइगयो त।
ल आमा आउनु ल।
यहाँ आउनु त।
लगाइदियो त सबै भयो है, एउटाले मात्रै होइन संसारले।
हुन्छ, लाजला टिका भनेको हुन्छ।
कसको झर हो यो? बुनुको नानीको।
ए
ल
छोराछोरीको
अनि एक ग्रुप सबै
ल ल ल छिटो छिटो।
ल त ल,
मेरो बाउ हो,
लो अब त आफूले फेरि आशीर्वाद दिँदा मिलै लाग्छ।
मेरो बाउको आमाको रोग कष्ट गङ्गाजी बाराजीले भए लगिरह, मेरो आमाको मुटु खाने
नै जान्छ पर्दैन भनेको
काली दिदी त्यतापट्टि होइन
हुन्छ,
हो र।
कि उतापट्टि।
ओए अब आइज, ढिलो हुन्छ, बाइक लैजा।
गुरु मेरो बाउको आमाको रोग कष्टहरू
भलानुको
अब त्यो छोड्नै बाराजी गङ्गाजी सप्तकोशीले राहु केतु सबै खडा खडा मैले नजानेको देवीले त
को हो त्यो?
त्यो भाइलाई पनि टिका
को को
अँ अँ
लगाइदिनु भन न,
त्यो भाइलाई पनि लगाइदिनु हुँदैन नि दसैँमा त
भित्र मिल्दैन रहेछ नि त नि, बाहिर लगाइदिउँ।
हो र, बाहिरै लगाइदिँदा हुन्छ नि।
आशीर्वाद। ओइ बुनु होइन कि त ऋषि उता बाइकमा जानु खोज्दै थियो कि अनि यहाँ ल
ले चाहिँ
तर अब त भोकै लाग्नु, अब टर्नु पो थाल्छ कमार त।
अनि 2 बज्छ त रहेछ त अनि आमामामा कति रहेछ त हौ।
यो कालो दाजु हो क्या, धेरै लामो आशीर्वाद दिने
यो सेफे मफे होला।
यो ग्रुपमा
ल एउटा निधारको झगडा रहेछ।
मैले
ओ खाँदै पर
भएकै दाजु उतापट्टि लगाइदिनु न हौ। लाउनुहुन्छ नि, किन रुको यो?
ए यो
एउटै ठाउँमा सत्र क्या जानु त्यो लगाइदिनु यहाँ।
पत्र जानुलाई
पर घरमा खाना भनेको। अँ पर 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 जा त।
छोराले जसरी मेरो बाउको आयु वरदान दिनु, नौदुर्गा भनी मेरो बाउको शिलापत्रको आयु दियो, वरदान दियो।
त्यो पकाऊ है त्यसलाई।
यहाँदेखि सिला पत्ता चाहिँ नभने
17 जानु निन्द्रा त आधी कपाल त भयो के भयो तामाले छोडो होइन, बाइकबाटै रुँदै आएको हो यो।
यहाँ काली, ओ काली पापान्चेको छ भने ले तेरोमा पापान्चेको ले त,
उता छ
खै ले
नातिको।
ने तिम्रै पापान्चेको दिनु एउटा एउटा
500 छ तपाईँसँग?
आसन गर्न साह्रो रहेछ काली।
500को दिनु त अङ्कललाई 500 छ भने। ए आइरहेछ।
हाल न, पैसा राखिहाल्नु हुँदैन अरे क्या यो।
के हो के हो
भनेर
यो चाहिँ तिमीले बाबाआमालाई दिने ने न
ए ओइ खै ऋषिको चाचा भोला खानु सक्थ्यौ अरे
पापा ए
आयु दिनु, वरदान दिनु।
हो?
सात समुद्रले मेरो आमाको
पछि मात्रै
ए फुल पार न बाबुजी जस्तो रेडी पार त हुन्छ।
राहु केतु ग्रहहरू
भोलि र यहाँ
मेरो आमालाई
उसको बाउले
जन्म गर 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 भने नौदुर्गा भनी रक्षा गरिदिनु, सेवा गरिदिनु, शिलापत्रको आयु दिनु, वरदान
गरम भयो
त्यो मोबाइल मार त सानो पार त कपिराइट हान्छ क्या भिडियो गरेको।
यहाँनिर ऋषिमा जाने अब भुमभुम किन खै ल्याउ ऋषिको चाचा काले
ल म त बाबाआमालाई टिका यसो फिटिक फिटिक पर्दैन,
पर्दैन, भयो
छिटो न
दक्षिणा दिने
पर्दैन पर्दैन, दाजु लगाइदियो
तैँले पर्दैन, मैले दिने हो।
आफ्ना
भइगयो,
हुन्छ अब
इच्छा कान लगाइदियो न राम्रो हो नि त।
पर्दैन है।
होइन, दक्षिणा दिन्छु म।
मेरो बाउको शिर नढलो, के गर्नु, मेरो बाउको शिर नढलो, छोरा त्यस्तै छ। कोही के जाने, कोही के लाउने, को बाउ
भयो कति धेर छुट्टाएको
के हो?
बोकिरहेको त तिमीले
अब फोटो खिचौँ है।
अब के भन्नु, आउँदैन
आशिष थाहा भन्दै भाउ।
टिका चाहिँ अब कुन लाउनु मिल्दैन।
आऊ बाउ आमा ढोक्नै परेन, देखो तिमी नै।
अब दाजुलाई त भयो।
ल यो हाम्रो आशिष थाम्ने बाउलाई। ल अब तिमी पनि ढोक बाबालाई। ल है आमा। ल ल ल
सबैले यहाँ हामीलाई उयो गर्नुपर्ने हो।
ल
ए त भाइ दाजुसँग लगाइदिनु।
अब हामी परिवार सबै बसौँ ल।
ल आमा आउनु ल।
हुन्छ, लाजा टिका भनेको हुन्छ।
कसको झर हो यो? बुनुको नानीको।
अनि एक ग्रुप सबै
ल ल ल छिटो छिटो।
मेरो बाउ हो, मेरो बाउको आमाको रोगकष्ट गङ्गाजी बाराजीले भए लगिरह मेरो आमाको मुटु
पर्दैन भनेको
काली दिदी त्यतापट्टि होइन।
ओए अब आइज, ढिलो हुन्छ, बाइक लैजा।
गुरु मेरो बाउको आमाको रोग कष्टहरू त्यो छोड्दै बाराजी गङ्गाजी सप्तकोशीले राहु केतु सबै खरा खरा नजानेको देवीले
को त्यो?
भित्र मिल्दैन रहेछ नि त, बाहिर
बाहिरै लगाइदिनु।
आशीर्वाद। ओइ बुनु होइन कि त ऋषि त बाइकमा जानु कि अनि यहाँ। अब टर्नु पो थाल्छ कमार त।
अनि दुई बज्छ त रहेछ त अनि आमामामा कति रहेछ त हौ।
यो कालो दाजु हो क्या, धेरै लामो आशीर्वाद दिने।
यो सेफे मफे होला। ल एउटा निधारको झगडा रहेछ।
ओ खाँदै पर।
किन रुको यो?
पर घरमा खाना भनेको। अँ पर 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 जा त।
त्यो पकाऊ है त्यसलाई।
मेरो बाउको ठुलो पत्थरको आइदियो, वरदान दियो।
यहाँदेखि सिधा कता चाहिँ नभने।
17 जना निन्द्रा त आधी कपाल त भयो के भयो बाबाले छोडो
होइन, बाइकबाटै रुँदै आएको हो यो।
यहाँ काली, ओ काली, पापान्चेको छ भने ले तेरोमा पापान्चेको ले त,
दुईटा छ
खै ले
नातिको।
ने तिम्रै पापान्चेको दिनु एउटा एउटा।
500 छ तपाईँसँग? 500को दिनु त अङ्कललाई 500 छ भने। ए आइरहेछ।
पैसा राखिहाल्नु हुँदैन अरे क्या यो।
के हो के हो यो चाहिँ तिमीले बाबाआमालाई दिने ने न
ए ओइ खै चाचा भोला खानु सक्यौ अरे
पापा ल। ए
हो
सम्राटले मेरो आमाको बाउ पितृ
फुल पार न बाबुजी जस्तो रेडी पार त हुन्छ।
ए
मेरो आमालाई धन्न गरोस्
त्यहाँको
नौदुर्गा भवानीले रक्षा गरिदिनु, सेवा गरिदिनु, सुलपत्रको आइदिनु
त्यो मोबाइल मार त सानो पार त कफिराट हान्छ क्या भिडियो गरेको।
म जाने अब भुमभुम किन खै ल्याउ चाचा काले
ल म त बाबाआमालाई टिका यसो फिटिक फिटिक पर्दैन,
पर्दैन भयो,
छिटो न
दक्षिणा दिने
पर्दैन पर्दैन, दाजु लगाइदियो भइगयो,
तैँले पर्दैन, मैले दिने हो। हुन्छ। अब
कान्छाले लगाइदियो न राम्रो हो नि त।
पर्दैन है,
होइन, दक्षिणा दिन्छु म।
मेरो बाउको शिर नढलो, के गर्नु, मेरो बाउको शिर नढलो, छोरा त्यस्तै छ कि कोही के जान्ने, कोही के लाउने, को बाउ
तपाईँ
छोराहरू भनेको यस्तै छ, कोही के खाने, कोही के खाने।
भयो कति धेर छुट्टाएको
मेरो आमाले
पर्दैन।
यो आशिष हाम्रो छोराको है।
के हो
पर्दैन
ओ त्यही बोकिरहेको छ त तिमीले त।
अब फोटो खिचौँ है।
पालो ए अब के भन्नु, आउँदैन बुढी।
आशिष थाहा पाउँदैन बाउ।
टिका चाहिँ अब कुन लाउनु तिमीले
आऊ अब बाउ आमा ढोक्नै परेन, देख तिमी नै।
यो क्यामेरामा
अब दाजुलाई त भयो त,
ल यो हाम्रो आशिष थाम्ने बाउलाई।
ल अब परिवार सबै बस्नु ल
ल अब तिमी पनि ढोक बाबालाई।
हाम्रो ए त्यसलाई पनि खै
बाहिर लगाइदिनु न।
ल
ए खुसी होला हौ यसो हेर्नु पर्ने।
ल ल है आमा आमा
ओइ भाइ,
ल ल ल
सबैले यहाँ हामीलाई उयो गर्नुपर्ने हो किन?
ल।
ए तँ भाइ दाजुसँग लगाइदिनु
त्यो भाइले पैसा खसाएको दिनु
अब हामी परिवार सबै बसौँ ल।
के भन्ने कतिमा पढ्छ अरे? 4मा। अनि त्यो अघिको फुची को भने त फुच्ची 5मा अरे? को फुच्ची? ए चोइचा होइन क्या, त्यो एउटा नक्कली छ त, मणि दाइ आएको छ त, के हो नाम? अँ को होइन, नाम नभन, कतिमा अरे?